मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी एकजना मर्मज्ञ प्रशासक, त्यति मात्रै होइन राजनीतिज्ञ पनि। उहाँ 2074 सालको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकामा स्वतन्त्र हैसियतमा भन्दा पनि साझा पार्टीका तर्फबाट मेयरको प्रत्याशी हुनुहुन्थ्यो र 18,000 भन्दा बढी मत ल्याउनु भएको थियो। 2071 सालमा उहाँ सहरी विकास मन्त्रालयबाट अवकाश भएर 74देखि राजनीतिमा आबद्ध भएर वैकल्पिक राजनीतिको विशेष गरी विवेकशील र साझा एकीकरण भए पश्चात उहाँ उक्त पार्टीको अनुशासन समितिको संयोजक पनि हुनुभएको थियो। अवकाश भए पश्चात उहाँ झन्डै झन्डै 6 वर्ष राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको विज्ञ सल्लाहकारका रूपमा पनि काम गर्नुभयो। करिब 1 वर्ष उहाँले बर्मा अर्थात् हालको म्यानमारमा युएन हेबिट्याटमा काम पनि गरिसक्नु भएको छ र अहिले सरकारले गरिरहेका कामलाई असाध्यै नजिकबाट निहालिरहनु भएको छ किशोर थापा। स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँलाई सबभन्दा अनुकूलन कुन पहिचानले दिन्छ?
अब सञ्चार माध्यमले र आम जनताले मलाई चाहिँ एउटा पूर्व सचिवको रूपमा, किनभने मैले यो प्रशासकको रूपमा नै ज्यादा काम गरेको हुनाले त्यो पूर्व सचिवको रूपमा नै चिन्नुहुन्छ र पछि म राजनीतिमा लागेपछि विवेकशील साझा पार्टीको एउटा भनौँ न त्यसको चाहिँ अब कार्यकर्ता भनौँ त्यो हिसाबले पनि चिन्नुहुन्छ मलाई। र अनि 74 सालमा म काठमाडौँ महानगरको मेयरको उम्मेदवार भएँ। त्यो बेलामा काठमाडौँवासीहरूले असाध्यै विश्वास गरेर छोटो समयमा पनि मलाई चाहिँ जुन अत्यधिक मत जुन दिनुभयो र त्यो मतदाताको पनि मैले चाहिँ एउटा विश्वास आर्जन गरेको छु र उहाँहरूप्रति म आभारी पनि छु।
त्यो दिन किन स्मरण गर्नुहुन्न भने 8 वर्ष अगाडिको त्यो 2074को घटनामा रन्जु दर्शनाले 23,000 भन्दा बढी र किशोर थापाले 18,000 भन्दा बढी मत पाएकै जग हो नि त बालेन शाहले काठमाडौँ जित्नु, हर्कले उता जित्नु र गोपी हमालले जित्नु।
त्यो वैकल्पिक राजनीतिको बीजारोपण तात्कालीन अब विवेकशील नेपाली दल जसको चाहिँ अध्यक्ष स्वर्गीय उज्जवल थापा हुनुहुन्थ्यो, उहाँले चाहिँ रोप्नुभयो र त्यो झाँगिँदै झाँगिँदै आयो। पछि साझा पार्टीसँग चाहिँ एकीकरण भयो, अझ झाँगिँदै गयो र कतिपय त्यसमा अब समस्याहरू पनि आए, कहिले एकीकरण हुने कहिले फुट्ने त्यस्ता समस्या पनि आए। तैपनि त्यसले चाहिँ धेरै राजनीतिमा चासो राख्ने चाहिँ व्यक्तिहरू, मतदाताहरू, आम जनतालाई पनि त्यसले धेरै नै आकर्षित गर्यो र
चासो राख्नेलाई त आकर्षित अरू दलमै पनि गर्थ्यो, उदासीनहरूलाई, वितृष्णा साध्नेहरूलाई बढी ल्यायो।
उदासीनलाई बढी गर्यो, हो उदासीनलाई बढी गर्यो। र जो राजनीतिमा कुनै चासै राख्दैन थियो, मतलबै गर्दैन थियो नि, त्यो मतलब नगर्ने एउटा तटस्थ एउटा ठुलो चाहिँ वर्ग रहेछ नेपालमा। त्यो वर्गले पनि यो पार्टीलाई चाहिँ धेरै नै आशाको दृष्टिले हेरेको थियो र धेरै यसमा उहाँहरू चाहिँ जोडिनु पनि भएको थियो।
सरकारको यो 30-31 दिनको कामलाई सामान्यतया चाहिँ 100 दिनलाई मधुमास मानेर टिप्पणी गरिन्थ्यो, तर पूर्व सचिव कृष्ण गेवालीका शब्दमा सरकारको कामको गतिको वेग यति छ कि टिप्पणी गर्न पनि भ्याइँदैन, होइन, कहाँ कहाँ गर्ने भने जस्तै। त्यसैले यो 100 दिन पर्खिने हामीलाई पनि फुर्सद भएन। त्यसैले यो 30 दिन अथवा 31-32 दिनकै टिप्पणी गर्दा तपाईँलाई बडा आनन्द लागेका कामहरू के के हुन्?
मलाई एकदमै आनन्द लागेका काममा चाहिँ यो प्रधानमन्त्री मन्त्रीजीहरू चाहिँ जुन अनावश्यक रूपमा चाहिँ यो सार्वजनिक कार्यक्रममा मञ्चमा चाहिँ घन्टौँसम्म बस्ने, कार्यकर्ताको चाहिँ त्यो लस्कर लगाएर चाहिँ जिल्ला भ्रमण गर्ने, शिलान्यास उद्घाटनमा चाहिँ लिप्त हुने जुन एउटा विगतको जुन विकृति थियो, वास्तवमा त्यो विकृतिको रूपमा थियो, त्यसबाट चाहिँ अहिलेको जुन मन्त्री परिषद अलग भएर आफ्नो जुन तोकिएको जो काम हो, मन्त्रालयको काममा उहाँहरू जुन लाग्नुभएको छ, मलाई त्यसमा असाध्यै आनन्द आउँछ। किनभने विगतमा म सचिव हुँदाखेरि आफ्नै विभागीय मन्त्रीलाई भेट्न 3-4 दिन कुर्नु पर्थ्यो, क्वार्टरमा नि भेट्न नसकिने। कतिपय समय उहाँहरूको आफ्नो जिल्ला निर्वाचन क्षेत्रमा उहाँको दौडा हुन्थ्यो, सचिवले मन्त्रीलाई भेट्न नसक्दाखेरि त्यो मन्त्रालयको काम कारबाही कति अगाडि बढ्थ्यो होला होइन। त्यो स्थितिमा गुज्रेको हुनाले मलाई लाग्छ कि अहिलेका सचिवजीहरू पनि एकदम भाग्यमानी हुनुहुन्छ र मन्त्रीजीहरूले पनि अहिले चाहिँ आफ्नो जुन जिम्मेवारी हो त्यो जिम्मेवारीलाई पहिलो प्राथमिकतामा राख्नुभएको छ र यी तफसिलका कुराहरूमा उहाँले चाहिँ खास ध्यान दिनुभएको छैन। र प्रधानमन्त्रीजीले पनि अनावश्यक वक्तव्य निकाल्ने, अनावश्यक डेलिगेसनलाई भेट्ने त्योबाट पनि उहाँ चाहिँ नगरे, उहाँले त्यो नगरेको हुनाले मलाई त्यो चाहिँ बडा आनन्द आएको छ।
क्रमशः।
र त्यसपछि अहिले जुन मन्त्री परिषदले केही कठोर निर्णयहरू गर्यो, केही कठोर निर्णयहरू भनौँ न गठन भएको केही दिनमा पनि गरेको थियो र त्यसपछिका निर्णयहरू पनि धेरै कठोर निर्णयहरू गरे। कतिपय निर्णयहरू चाहिँ बडा ब्याक पनि हुनु पर्यो, तर पनि आम जनताले जुन एउटा चाहिँ तत्काल एउटा चाहिँ केही परिवर्तनको जुन अपेक्षा गरेका थिए र हामीले पनि अब नयाँ मन्त्री परिषद गठन भएपछि केही राम्रा निर्णयहरू हुन्छन् भन्ने जुन अपेक्षा गरेका थियौँ त्यो आधार उहाँले चाहिँ गर्नुभएको छ। अब मलाई लाग्छ कि अब यो 30 दिनमा नै सबै मूल्याङ्कन गर्नु पर्याप्त हुँदैन, किनभने अब धेरै यो कामहरू अझ पनि गर्न बाँकी छ। विगतमा थुप्रिएका धेरै फोहोर मैलाहरू त्यसलाई पन्छाउन बाँकी छ, त्यसलाई समय लाग्छ। फेरि हाम्रो देशको यो अहिलेको लोकतान्त्रिक व्यवस्थामा सरकारले अथवा कार्यपालिकाले मात्रै चाहँदैमा सबै कुरा हुँदैन, किनभने व्यवस्थापिकाका अब जुन संसदीय समितिहरूलाई पनि चित्त बुझाउनुपर्छ, अब न्यायपालिकालाई चित्त बुझाउनुपर्छ, नागरिक समाजलाई चित्त बुझाउनुपर्छ, मिडियालाई चित्त बुझाउनुपर्छ। यी सबै पक्षहरूलाई चित्त बुझाएर काम गर्नको लागि यो समय चाहिँ चाहिन्छ।
र बिजाएको चाहिँ प्रथमा घाँस मक्सीका पात पनि त हुन्छ।
हो, बिजाएको चाहिँ एउटा मलाई कस्तो लाग्छ भने क्याबिनेट गठन गरेको एकदमै केही समयमा नै दुईजना मन्त्रीहरूले चाहिँ हट्नु पर्यो। त्यसमध्ये एकजना गृहमन्त्री जसबाट धेरै अपेक्षा गरेको थियो, बडा दुर्भाग्य लाग्छ मलाई कि उहाँ हट्नु पर्यो, अर्को एकजना मन्त्री पनि हट्नु पर्यो र त्यसपछि अर्को तेस्रो चाहिँ मन्त्रीलाई उहाँलाई स्पष्टीकरण सोधियो भने त्यो चाहिँ अलिकति मलाई अलिक खल्लो लाग्छ।
स्पष्टीकरण सोधियो।
किनभने त्यो मन्त्री परिषद पनि एउटा टिम हो, प्रधानमन्त्रीज्यूको एउटा चाहिँ विश्वासिलो एउटा टिम भएको हुनाले त्यो टिम एकजुट भएर बस्यो भने चाहिँ क्याबिनेटका चाहिँ निर्णयहरू पनि एकदमै परिपक्व हुन्छन् र प्रधानमन्त्रीज्यूको जो सदाशय हो त्यो सदाशयता अनुसार सबै मन्त्रीले त्यही लाइनमा चाहिँ काम गर्छन्। त्यस कारणले त्यो टिमलाई एकट्ठा गर्नु चाहिँ एकदमै आवश्यक छ र त्यसरी छिटो छिटो चाहिँ मन्त्रीजीहरूको पलायन हुनु चाहिँ मलाई त्यति राम्रो लाग्दैन। यो जुन दुईजना मन्त्रीको पलायन पनि मलाई अलिकति नमिठो लागेको छ।
विशेष गरी यो 30 दिनको सरसर्ती समीक्षा गर्दाखेरि कताबाट प्रारम्भ गर्ने? किनभने यो अघि कृष्ण गेवालीजीले भने जस्तै सरकारका काम भन्ने कि निर्णय भन्ने, निर्णय र कार्यान्वयन फरक कुरा हुन् नि त। किनभने अहिले सबै कार्यान्वयन देखिने विषय होइनन्। त्यसै गरी त्यो सरकारका 100 बुँदे कार्यसूची 100 दिनका भनेको छ, त्यो पनि सुरुवात मात्रै हो। तर सुरुवात राम्रो सङ्केत देखिन्छ। कतिपय ठाउँमा कानुन, विधि, पद्धति, नियमदेखि लिएर यसलाई स्थायी रूपमा संरचना र सम्पादन गर्ने कर्मचारी प्रशासनको मनोविज्ञानसँग पनि सम्बन्धित होला। तर कामका फेरिस्ता त एकदमै धेरै छन् नि त।
फेरिस्ता धेरै छन्, दुई किसिमका काम छन्। एउटा काम चाहिँ विगतमा थुप्रिएका जति पनि फोहोर मैलाहरू छन् भनौँ अथवा चाहिँ गलत निर्णयका कारणले जुन समस्याको थुप्रो छ त्यसलाई चाहिँ समाधान गर्नुपर्ने छ भने अर्को कुरा चाहिँ अहिले जो सत्तारूढ पार्टी छ उसले चाहिँ जुन बाचापत्र प्रस्तुत गर्यो चुनावको बेलामा त्यो बाचापत्र अनुसार अगाडि बढ्नुपर्ने छ। र त्यो गर्नको लागि चाहिँ अब अहिले चाहिँ जो अहिलेको मन्त्री परिषदले एउटा राम्रो के गरेको छ भन्दाखेरि चाहिँ सुरुवात चाहिँ अब कुनै एउटा व्यक्ति अथवा कुनै एउटा अमुक चाहिँ एउटा चाहिँ कार्यालयलाई टार्गेट गरेर भन्दा पनि समग्र प्रणालीमा सुधार गर्नुपर्छ भनेर पहिलो निर्णय नै केही नेपाल ऐनहरू खारेज गर्ने जुन निर्णय भयो नि, अहिलेको अर्थमन्त्रीले नै त्यो कुराहरू राख्नुभयो। त्यो चाहिँ कामै नलाग्ने, जसको कुनै अर्थै छैन त्यस्ता ऐन खारेज गर्ने पहिलो निर्णय गरेको थियो। र दोस्रो निर्णयमा चाहिँ अब धेरै नेपाल ऐनहरूको संशोधन गर्ने कुराहरू पनि अहिले चाहिँ क्याबिनेटले पास गरेको छ। किनभने अब यो त अब यो अहिलेको व्यवस्था भनेको त विधिको शासनमा चल्ने व्यवस्था हो नि त।
कतिपय नेपाली ऐन यस्ता थिए कि एउटा गाडी सामान्यतया 4 पाङ्ग्राले चल्छ भने ती पाँचौँ पाङ्ग्रा थिए, झन् अल्झिन्थ्यो।
अल्झिन्थ्यो हो, त्यो अल्झिन्थ्यो, त्यसको कुनै अर्थै थिएन, त्यो ऐनहरू चाहिँ राख्नुको कुनै अर्थै थिएन। त्यसकारण त्यो एउटा त पहिलो काम जुन सजिलो पनि काम हो त्यो उहाँले गर्नुभयो। त्यसपछि अब धेरै ऐनहरू संशोधन गर्ने सिलसिलामा अहिले चाहिँ हालसालै क्याबिनेटबाट त्यो ऐन चाहिँ अब व्यवस्थापिकामा प्रस्तुत गर्ने भनेर त्यो चाहिँ स्वीकृत पनि भएको छ। त्यसकारण अहिले गर्नुपर्ने चाहिँ जति पनि यी ऐनहरूलाई चाहिँ बाधक ऐनहरू जुन हाम्रो सुशासनको लागि, विकास निर्माणको लागि, लोकतन्त्रको सुदृढीकरणको लागि जुन बाधक ऐनहरू छन् त्यो ऐनलाई चाहिँ हामीले समसामयिक सुधार गर्दै लानुपर्ने, त्यो अहिले जुन गरेको छ त्यो मलाई राम्रै लाग्छ। र अर्को मलाई चाहिँ एउटा पूर्व कर्मचारीको हैसियतले के छ भन्दाखेरि नयाँ क्याबिनेट आउने बित्तिकै, नयाँ मन्त्री आउने बित्तिकै भटाभट सचिवहरूको सरुवा गर्ने, प्रहरीहरूको चाहिँ व्यापक सरुवा गर्ने, सिडिओको सरुवा गर्ने जुन एउटा चल्थ्यो त्यो धेरै कम भएको छ, धेरै कम भएको छ। र मलाई लाग्छ कि उहाँहरूले जो जहाँ बसेको छ त्यहाँ ती रहेको चाहिँ कर्मचारीलाई काम गर्ने अहिले मौका दिनुभएको छ र उहाँहरूको जुन कार्य सम्पादनको अवस्था हेरेर त्यसपछि उहाँ त्यो पदको लागि उपयुक्त हो होइन भन्ने कुराको मूल्याङ्कन सायद उहाँले पछि गर्नुहुन्छ होला। त्यसले गर्दा जुन कर्मचारीमा एउटा मनोवैज्ञानिक जुन त्रास आउँथ्यो नि, अनावश्यक रूपमा जुन सरुवा हुने जुन त्रास थियो, त्यो त्रास चाहिँ अहिले कर्मचारी तन्त्रमा अहिले नभएको जस्तो लाग्छ।
त्यो त हिजो मात्रै सशस्त्रका प्रमुखको नियुक्ति होस्, त्यहाँ वरीयतामा त्यहाँ प्रश्नै उठेन, सबभन्दा वरिष्ठ हुनुहुन्थ्यो र उहाँ स्वाभाविक रूपमा दावेदार हुनुहुन्थ्यो। न ब्रिफकेसको कुरा आयो न दौडादौडको कुरा आयो, उहाँ हुनुभयो स्वाभाविक रूपमा।
अब यहाँ त यस्तो थियो नि, अब तपाईँ पनि सञ्चारकर्मी भएको हुनाले सबभन्दा पहिले चाहिँ यहाँ कर्मचारीको नियुक्ति अथवा सरुवा चाहिँ मिडियाले गर्थ्यो, पत्रिका ट्रायल हुन्थ्यो, मिडियामा आउँथ्यो, उसले नै अब चाहिँ यस्तो नियुक्ति हुँदैछ भन्थ्यो।
मिडिया प्रयोग हुन्थ्यो, ट्रायल हुन्थ्यो।
त्यसपछि सडकबाट चाहिँ नियुक्ति हुन्थ्यो, पछि मात्र सरकारले गर्थ्यो नि त। अहिले त्यो अब त्यो प्रणाली नै ध्वस्त भयो। अहिले चाहिँ अब चाहिँ सरकारले आफ्नो चाहिँ विधिवत रूपमा जुन प्रणालीगत रूपमा जे हुनुपर्ने हो त्यो निर्णय गर्दाखेरि कसैले बोल्ने बाटै पाएन, त्यो एकदमै राम्रो भयो। र यो कुरा चाहिँ अब सशस्त्र प्रहरी मात्रै होइन कि निजामती कर्मचारीमा नै लागू हुनुपर्छ, नेपाल प्रहरी लगायत अरू निकायमा पनि त्यो लागू भयो भने चाहिँ त्यो राम्रो हुन्छ र यो गर्नुपर्ने पनि यस्तै नै हो, यसरी नै गर्नुपर्छ।
सामान्यतया को वरिष्ठ छ र को सक्षम र योग्य छ त्यो गरिसके पछाडि त र सँगसँगै आयोजना प्रमुखहरूलाई आयोजना नसकेसम्म नहटाउने र के कारणले सकेन बरु छोड्नुहोस् भनेर भन्ने।
हो, त्यो पनि एकदमै स्वागतयोग्य नै त्यो निर्णय हो। अब यसमा एउटा कुरा म के राख्न चाहन्छु भन्दाखेरि चाहिँ आयोजना प्रमुखहरूलाई त्यत्तिकै चाहिँ पोखरीमा चाहिँ पौडी खेल्नलाई फ्याँक्नु चाहिँ हुँदैन, उसको हात बाँधेर उसले पौडिन सक्दैन। त्यसकारण त्यो आयोजना प्रमुखलाई साधन स्रोत सम्पन्न बनाएर र उसलाई चाहिँ कुनै तालिम र उसको आवश्यकता छ भने त्यो पनि दिएर त्यो आयोजनामा त्यसलाई खटाउनुपर्छ होइन। किनभने सबै मान्छेहरू उत्तिकै कम्पिटेन्ट हुँदैनन्, क्षमतावान हुँदैनन्, कतिको अनुभव पनि हुँदैन। त्यसकारणले आयोजनामा खटाउनुभन्दा पहिले नै उसलाई चाहिँ अलिकति ट्रेनिङ राम्रोसँग दिएर र उसलाई चाहिँ आफ्नो चाहिँ राम्रोसँग चाहिँ उसले चाहिँ काम गर्न सक्ने एउटा चाहिँ नीतिगत, कानुनी र अब भनौँ न वित्तीय र चाहिँ तपाईँको जनशक्ति सहितको चाहिँ व्यवस्था गरिदियो भने उसले काम गर्छ र त्यसपछि अनि उसको पर्फर्मेन्स पनि हेर्न लायक हुन्छ। नभए त अहिले हाम्रो पद्धति के छ भन्दाखेरि चाहिँ आयोजना प्रमुख भनेर खटाउने तर उसको हात खुट्टा बाँध्ने, साना साना निर्णयहरू चाहिँ गर्नलाई विभाग मन्त्रालय आउनुपर्ने, एउटा साधारण भेरिएसन अर्डर पनि उसले त्यहाँ चाहिँ निर्णय गर्न नसक्ने, एउटा कर्मचारीको सरुवा गर्न नसक्ने, त्यहाँ कुनै स्थानीय चाहिँ त्यहाँको चाहिँ उपभोक्ता समिति भनौँ त्यहाँका जुन आन्दोलन पक्षसँग उसले वार्ता गर्न नसक्ने, त्यो अवस्थामा त उसले काम गर्न सक्दैन। त्यसकारण त्यो चाहिँ आयोजना प्रमुखको चाहिँ सरुवा नगर्ने निर्णय ठिक छ, तर उसलाई चाहिँ त्यहाँ बसेर काम गर्ने वातावरण पनि हामीले बनाइदिनुपर्छ।
कुनै पनि देशको प्रधानमन्त्री अथवा मन्त्रीहरू 9 बजे अरू कर्मचारी जस्तै कार्यालय समयमा आउने र साँझ 5 बजेसम्मै बस्नेले त्यो त अहिलेसम्म देखिएको थिएन। सायद राजा महेन्द्रका पालामा थियो कि थाहा छैन, हामीले त्यो अनुभव गर्न पाएनौँ, नत्र भने त यस्तो कहिले पनि सुनिँदैन थियो। यसले कति फरक पार्छ?
यसले धेरै फरक पर्छ। जब मन्त्रालयको नेतृत्व गर्ने जुन मन्त्रीजी नै जिम्मेवार भइदिनु भयो र उहाँले नै एउटा चाहिँ आफ्नो अदबमा बस्नुभयो, अनुशासनमा बस्नुभयो भने त कर्मचारीलाई त्यो अनुसारको चाहिँ अनुशासनमा बस्न करै लाग्छ नि, होइन? समयको उहाँले पालना गरिदिनु भयो, विधिको उहाँले चाहिँ पालना गरिदिनु भयो भने त कर्मचारी पनि त्यो विधिको शासनमा चल्न बाध्य हुन्छन्। अब विगतमा त यस्तो थिएन, मन्त्रीजीहरूलाई त कुनै नियम कानुनले नसमात्ने, उहाँलाई केही पनि नलाग्ने हो, कार्यकर्ता बढी हुन्, आफ्ना मात्रै हुन्थ्यो, क्वार्टरमै उहाँहरूको समय बढी बित्थ्यो, आफ्नो निर्वाचन क्षेत्रमै समय बढी बित्थ्यो, मन्त्रालयमा चाहिँ काम गर्ने फुर्सद अब केही अपवादलाई छोडेर धेरै कम मन्त्रीलाई मात्रै हुन्थ्यो।
उहाँहरूको प्राथमिकतामा त उहाँहरूको सचिवालय, कर्मचारी, कार्यकर्ता, आफ्ना आफ्ना कर्मचारी, त्यो पनि
त्यसले गर्दाखेरि अहिले यो हुँदाखेरि चाहिँ अब कुनै पनि यसले गर्दा के हुन्छ त भन्दाखेरि निर्णयहरू चाहिँ छिटो छिटो गर्न सहिलो हुन्छ। नभए त मन्त्रीजीको चाहिँ निर्णय गराउनको लागि हप्तौँ कुर्नुपर्ने जुन परिस्थिति पहिले हुन्थ्यो त्यो चाहिँ अहिले अब त्यो नरहला। त्यसकारण अब
यहाँ उल्टो छ। अहिले त मन्त्रीले दबाब दिइरहनु भएको छ, कतिपय अवस्थामा प्रक्रिया मिचेर भए पनि गर भन्दै हुनुहुन्छ।
हो, ठिक हो, किनभने मन्त्रीजीहरूलाई त डेलिभरी गर्नुपर्ने छ नि, उहाँको बाचापत्रमा त्यो कुरा उल्लेख छ र त्यसको लागि उहाँले चाहिँ निर्देशन दिनु, त्यो हतार गर्नु एकदमै स्वाभाविक छ र त्यसले चाहिँ कर्मचारी तन्त्रलाई पनि एकदम चलायमान बनाउँछ र अझ बढी इफिसियन्ट पनि बनाउँछ, होइन? त्यो इफिसियन्ट अब काम गर्दामा उसले इफिसियन्ट बनाउँदै गएपछि उसले पर्फर्म पनि गर्न थाल्छ त्यहाँ। त्यसकारण अहिले उहाँहरूको त्यो स्पिरिट चाहिँ एकदमै ठिक छ। तर के भने अझ पनि म के भन्छु भने यो विधिको शासनमा चल्ने व्यवस्था भएको हुनाले विधिलाई मिच्ने काम चाहिँ हामीले गर्नु हुँदैन। यदि चाहिँ कुनै नियम, प्रक्रिया, कार्यविधि चाहिँ बाधक छ भने उहाँले तत्कालै त्यसलाई संशोधन गर्न सक्नुहुन्छ। ऐन संशोधन गर्न भनौँ न क्याबिनेटले मात्रै गर्न मिल्दैन, त्यो अब हाम्रो चाहिँ प्रतिनिधि सभामा जानु पऱ्यो, व्यवस्थापिका जानु पऱ्यो, बाँकी त नियमावलीसम्म त क्याबिनेटबाट संशोधन गरेर अनि त्यो संशोधन अनुसारको चाहिँ उहाँहरूले अनि भटाभट निर्णय गर्नु भने सहिलो हुन्छ।
ऐन र कानुन बाहेक त नियमावली होस्, कार्यविधि होस्, सबै क्याबिनेटले मिलिहाल्छ नि।
हो, जस्तो उदाहरण एउटा सानो यहाँ चाहिँ एउटा अप्ठ्यारो कहाँ आयो भन्दाखेरि चाहिँ यो हाम्रो विद्यालयहरूको चाहिँ जुन शैक्षिक सत्र वैशाख 15 गते गर्ने जुन निर्णय भयो नि, अब हाम्रो चाहिँ शिक्षा ऐनमा नै त्यो वैशाख 2 गते भनेर उल्लेख भएको छ त्यो, होइन? ऐनमा उल्लेख भएपछि त्यो ऐनलाई चाहिँ के पाइँदैन।
लत्याउन पाइँदैन।
उहाँले गर्नु के पर्छ भने त्यो ऐनलाई संशोधन पहिले गर्नु पर्यो कि त्यस्ता कुरा ऐनमा राख्ने भएन। ऐनमा राखेपछि त्यो ऐनलाई संशोधन नगरिकन त्यो चेन्ज गर्न पाइँदैन, त्यस्तो
ऐन बाहेक जस्तो नीति, नियमावली, निर्देशिका, कार्यविधि, मार्गनिर्देशन ती त सबै कार्यपालिकाको क्षेत्राधिकारभित्र पर्छन् र उनीहरूले गर्न सक्छन्,
हो गर्छन्। अब नीति पनि त्यो कार्यपालिका नितान्त आफ्नो चाहिँ अधिकार क्षेत्रभित्र नीति भने त के भने अहिलेको क्याबिनेटले चाह्यो भने जे पनि नीति बदल्न सक्छ अथवा नयाँ नीति बनाउन सक्छ नि, होइन?
सक्छ।
त्यसकारण त्यो अधिकार उहाँहरूलाई छ। खालि ऐनको चाहिँ कुरा चाहिँ के छ भने ऐन पनि ऐनअनुसार कार्यपालिकाले चल्नुपर्ने हुनाले ऐनलाई चाहिँ नाग्न पाइँदैन।
सरकारका मन्त्रीहरूको नियतमा प्रश्न देखिएको छैन। सायद त्यति धेरै सङ्ख्याको सुविधा दिनुपर्दथ्यो जस्तो लाग्थ्यो, जसरी एकजनालाई 13 दिनमा र 16-26 दिनमा अर्कोजना हट्नुभयो। त्यो हट्न त मिडिया ट्रायल भन्दा पनि, सोसल मिडिया ट्रायल भन्दा पनि स्वयं सरकारले अथवा प्रधानमन्त्री, पार्टी सभापतिले नै हटाएको हो, पछि ल्याउने भए सायद त्यस्तो पनि गाईगुई सुनिन्छ, जे गर्नु होला। तर यति छिटो हतार पनि गर्नु हुँदैन थियो होला।
हो, त्यति हतार पनि गर्नु हुँदैन थियो। के मलाई के लाग्छ भने जसरी हामी गाडी चलाउँदाखेरि बिस्तारै पिकअप लिन्छौँ नि त, होइन? त्यो पिकअप चाहिँ लिँदै जानु पर्यो, होइन? एकैचोटि चाहिँ धेरै चाहिँ त्यो पिकअप लिन थाल्यो भने त्यसले फेरि कन्ट्रोल गर्नु पनि गाह्रो हुने हुनाले म के मेरो चाहिँ सुझाव छ भन्दाखेरि चाहिँ बिस्तारै यो जुन रफ्तारमा उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ बडा सावधानीपूर्वक अगाडि बढ्दै जानुहोस् र पिकअप लिँदै जानुहोस्, आफ्नो चाहिँ गति बढाउँदै जानुहोस् त्यो, किनभने लामो समय
गियर भएको गाडी हो भने तपाईँ 1बाट 3मा त लाउनुहुन्न।
हो, 1बाट 2, 2बाट 3, 3बाट 4 जानु पर्यो, गर्ने तरिकै त्यही हो, एउटा लजिकल सिक्वेन्स पनि त्यही हो। त्यसले किन त्यो आवश्यक पनि छ भने उहाँहरूलाई पनि त कन्फिडेन्स बढ्दै जान्छ नि त, अनुभव पनि हुँदै जान्छ, सावधानी हुनुपर्ने कुराहरू पनि थाहा हुँदै जान्छ र उहाँहरूलाई चाहिँ हरेक चाहिँ निर्णयहरू गर्दा, हरेक चाहिँ त्यसको कार्यान्वयन गर्दाखेरि उहाँहरू चाहिँ बडा चाहिँ कन्फिडेन्टली उहाँहरू गर्न सक्नुहुन्छ नि त। त्यो यदि त्यो भएन भने कहिलेकाहीँ कस्तो पर्छ भने अब कुनै निर्णय भत्ता गरिहाल्यो, गरेपछि फेरि त्यसलाई चाहिँ अब उल्ट्याउनु पर्यो अथवा त्यो निर्णय चाहिँ कार्यान्वयन भएन भने त फेरि त्यसले चाहिँ सरकारको विश्वसनीयतामाथि नै प्रश्न आउँछ नि त। त्यो नहोस् भन्ने म चाहन्छु।
कर्मचारीको कुरा चाहिँ हाम्रो कर्मचारी प्रशासन यदि परराष्ट्र मन्त्रालय मान्ने हो भने जैसी खानादेखि लिएर होइन, अहिले मुन्सी कोठा जैसी खानादेखि लिएर आजकोसम्म अविच्छिन्न उत्तराधिकारी छ। राणा शासनकोदेखि लिएर प्रशासनको विरासतको निरन्तरता त्यही छ। यो कर्मचारी राणालाई पनि रिजाएर काम गरेको, पञ्चायतमा राजा महेन्द्रसँग पनि काम गर्न सकेको, बरु अहिले 46 र 62 63 पछाडि झन् थिलथिलो भएको छ कर्मचारी प्रशासन। कसको दोष हो बढी?
अब यो चाहिँ मुख्यतया जुन हाम्रो देशमा जो सुशासनमा जुन स्खलित भयो नि त विगत चाहिँ 2-3 दशक यता, त्यो सुशासनमा
किनभने तपाईँ 46 अगाडिदेखि अहिलेसम्म काम गरेको अनुभव भएको मान्छे हो नि त।
हो सुशासनमा स्खलन धेरै आयो होइन, विशेष गरिकन 62 63 पछि अलिक बढी नै आयो। अब हामी लोकतान्त्रिक गणतन्त्रमा गयौँ, धेरै अधिकारहरू पायौँ, उपलब्धि भयो भने जुन हामीले भन्छौँ, तर शासन व्यवस्थामा चाहिँ धेरै नै चुनौतीहरू थपिएर समस्याहरू धेरै आए। तर पनि यति हुँदाहुँदै पनि म एउटा कर्मचारी तन्त्रको एउटा सदस्य, पूर्व कर्मचारी भएसले म के भन्छु भने यो कर्मचारी तन्त्रले अहिलेसम्म चाहिँ आफ्नो धर्म त निर्वाह गरेकै छ, जुनसुकै राजनीतिक परिवर्तन भए पनि त्यसलाई आत्मसात गरेकै छ र त्यो नागरिक सर्वोच्चता अथवा चाहिँ राजनीतिक सर्वोच्चतालाई उसले मानेकै छ र तात्कालीन सरकारले दिएका निर्देशनलाई उसले चाहिँ पालना गरेकै छ। यसको उदाहरण म कहाँ दिन्छु भने विगतमा तपाईँको 62 63 पछि 2064 सालमा, 2070 सालमा गएको 2074 सालमा, 79 सालमा जुन चुनाव निर्वाचनहरू भए त्यो निर्वाचन त जम्मै हाम्रो चाहिँ निजामती र जङ्गी कर्मचारीहरूको सहयोगले भएको त हो नि, होइन? त्यसमा त्यो निर्वाचनमा त्यस्तो विकट परिस्थितिमा पनि कर्मचारी तन्त्रले त म काम गर्दिनँ, म सक्दिनँ भनेर त हात त उठाएन, गर्यो। म आफै पनि 70 सालको निर्वाचनमा 2 हप्ता जति म सुर्खेतमा खटेको थिएँ, होइन? त्यसरी हामीले चाहिँ यो काम गरेकै छौँ। भइदियो के त भन्दाखेरि कर्मचारी तन्त्रभित्र जुन किसिमको दलीय राजनीति हाबी भयो नि, कर्मचारीमा विभाजन आयो कि पहिले कर्मचारी भने एउटै सङ्गठन थियो, एउटै सङ्गठनका परिवार सबै दुःख सुख बाँडेर लिने होइन, सबै किसिमले चाहिँ एउटा काम गर्ने त्यो थियो भने पछि गएर जुन दलीय राजनीति छिर्ने बित्तिकै कर्मचारीहरू चाहिँ दल दलमा विभक्त भए, एउटा दलले अर्को दललाई नटेर्ने त्यो अवस्था पनि आयो। र अनि आफ्नो चाहिँ हाकिम को भयो, कुन दलको निकट भयो, त्यो आफ्नो त्यही दलको छ कर्मचारी छ भने सहयोग गर्ने, छैन भने त्यत्तिकै विरोध गरिदिने, त्यो प्रवृत्तिले गर्दा काम गर्न धेरै गाह्रो भयो। र त्यो कुरालाई तात्कालीन राजनीतिक नेतृत्वले पनि राम्रोसँग गम्भीर रूपमा लिएन। त्यो कर्मचारीको वास्तविक समस्या के हो भनेर त्यो राजनीतिक नेतृत्वले त्यो बुझ्न पनि चाहेन र एकदमै पीडित बडा हो त्यो चाहिएको थियो।
उसलाई त मेरो कि उसको भन्ने चाहिएको थियो
त्यो चाहिँ एकदमै पिल्सिएको मानसिकतामा पनि नेपालको कर्मचारी तन्त्रले न्यूनतम डेलिभरी गरेको छ भन्ने चाहिँ म दावा नै गर्छु। त्यो डेलिभरी गरेको छ, योभन्दा बढी डेलिभरी गर्न सक्ने क्षमता यसको चाहिँ छ। अब अघि तपाईँले उदाहरण यो जुन राणाकालीन भनौँ पञ्चायतकालीन त्यो लेगासी त यसले बोकेको छ, तर अहिलेको कर्मचारी तन्त्र त त्यस्तो छैन।
छैन।
अहिलेको कर्मचारी तन्त्र त एकदमै स्मार्ट छ होइन। अहिलेको चाहिँ अब स्मार्टफोन चलाएर धेरै कुराहरू डिजिटल प्रविधिमा पोख्त छ। अहिलेका जुन युवा अफिसरहरू हामीले हेऱ्यौँ भने उनीहरू त संसार देखेका छन्, सबै कुरो इन्फर्मेसन छ उनीहरूसँग। संसारका जुनसुकै देशका कर्मचारीसँग आँखा जुदाएर काम गर्न सक्ने, कुरा गर्न सक्ने हैसियतमा अहिले पनि छन्। त्यसमा त शङ्कै छैन,
कर्मचारीको मनोबल कति महत्त्वपूर्ण हो कुनै पनि काम लिनका लागि,
एकदम महत्त्वपूर्ण छ नि। आखिरमा त्यो त काम गर्ने वर्ग हो नि त,
कार्यान्वयन गर्ने वर्ग
कार्यान्वयन गर्ने, कामै गर्ने, त्यसले रिजल्टै निकाल्ने वर्ग भएपछि त्यो त एकदम मानसिक रूपमा पनि सक्षम हुनु पर्यो, शारीरिक रूपमा पनि सक्षम हुनु पर्यो, त्यसलाई चाहिँ जुन परिवारबाट पनि त्यसलाई चाहिँ सहयोग हुनु पर्यो, समाजबाट पनि सहयोग हुनु पर्यो।
कानुनले पनि अनि सँगसँगै यो विशेष गरी अख्तियार जस्ता निकायहरूले पनि सबभन्दा धेरै कर्मचारी प्रशासनलाई डर त त्यो हो नि त। राजनैतिक नेतृत्वले यो गर गर भन्छ, कानुनले दिँदैन, ग्रे एरिया छन् क्या कतिपय।
हो दिँदैन। त्यस कारण होइन, तर म चाहिँ के भन्छु भने कर्मचारी तन्त्रको काम भनेको राजनीतिक नेतृत्वले बनाएको ऐन नियमको पालना गर्ने, कार्यान्वयन गर्ने, गराउने हो। त्यो राजनीतिक नेतृत्वले त्यो ऐनको कार्यान्वयन गराउने माध्यम चाहिँ कर्मचारी तन्त्र हो। उहाँलाई चाहिँ कस्तो चाहिँ भनौँ काम गराउनुपर्छ त्यो अनुसारको उहाँले ऐन नियम बनाइदिनुपर्छ र त्यो ऐन नियमको कार्यान्वयन चाहिँ अक्षरशः चाहिँ पालना गर, त्यो कार्यान्वयन गर भने कर्मचारीलाई स्पष्ट निर्देशन दियो उसले गर्छ। अहिले भएको के छ भन्दाखेरि धेरै हाम्रा चाहिँ सुशासन सम्बन्धी धेरै कुराहरू, प्रणालीहरू, ऐन नियमहरू चाहिँ हाम्रो पञ्चायतकालीन अहिले नै छन्। अहिले पनि राजा महेन्द्रले नै बनाएका धेरै चाहिँ ऐन नियमबाट अहिलेको शासन चलेको छ। समय धेरै बदलिसक्यो होइन, संसार धेरै बदलिसक्यो। त्यस कारण अब त्यो ऐन नियमलाई अहिलेको समयानुकूल बनाउनु पर्ने दायित्व चाहिँ पहिलो दायित्व अहिलेको सरकारलाई पनि छ। त्यस कारणले अब हामीले त संसार धेरै बदलिसक्यो नि त, अब चाहिँ सधैँ अब चाहिँ आजभन्दा चाहिँ तपाईँको 50-60 वर्ष पहिलेका कुराबाट त गाइडेड भएर त अहिले शासन चल्न सक्दैन। त्यस कारणले अबको यो कर्मचारी तन्त्रले नै अहिलेको 21औँ शताब्दीको जुन परिवेश छ, अहिले जो भनौँ न यो ग्लोबल जुन किसिमको चाहिँ अर्डर छ, अहिलेको जुन भू राजनीति छ, अहिलेको जुन यो जलवायु परिवर्तनदेखि सारा कुराहरू छ, त्यो अनुकूलको चाहिँ यसलाई चलाउनु पर्ने हुन्छ। र त्यो मनोबल जति राम्रो उच्च उच्च राख्यो त्यसले राम्रैसँग डेलिभर गर्छ। त्यो मनोबल चाहिँ खस्क्यो भने त्यसले डेलिभर गर्न सक्दैन, अनि किसिमको चाहिँ बहानाबाजी बनाएर त्यो उम्किन खोज्छ।
राजनैतिक प्रणालीका दृष्टिकोणले चाहिँ निर्दल थियो होला, तर सबभन्दा ठुलो यो कर्मचारी प्रशासन योजनादेखि लिएर दीर्घकालीन महत्त्वका विषयहरू चाहिँ 18 सालदेखि 28 का बिचमा भएर छन् होइन? तपाईँ निरपेक्ष र पूर्वाग्रह रहित ढङ्गबाट हेर्नुभयो भने
त्यो चाहिँ होइन, नेपालको यो भनौँ न सामान्य प्रशासन अथवा सुशासनमा सुधार गर्ने कुराहरूको एउटा कालखण्ड चाहिँ यो तपाईँले भनेको कालखण्ड हो र त्यसपछि पनि भएको छ। विशेष गरी चाहिँ तपाईँको चाहिँ 48 सालदेखि लिएर झन्डै झन्डै 55 सालसम्मको अवधि हेर्नुभयो भने पनि त्यसमा पनि धेरै सुधारका कामहरू भएको छ। 48 सालदेखि 55 सालसम्म त्यो भएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो पञ्चायतकालमा भएकोलाई पनि हामी स्वीकारौँ, त्यसलाई पनि हामीले चाहिँ मानौँ। तर 48देखि 55को बिचमा पनि मेरो आफ्नो अध्ययनले म भन्दैछु, त्यसमा पनि धेरै राम्रा राम्रा चाहिँ नीतिहरू, राम्रा चाहिँ ऐनहरू छन्। ती ऐन अहिले पनि तपाईँको कार्यान्वयनमा छन्। उदाहरणको लागि मेरो क्षेत्रमा चाहिँ एउटा सम्बद्ध एउटा ऐन, संयुक्त आवासको स्वामित्व सम्बन्धी ऐन भन्ने जुन एपार्टमेन्ट ओनरसिप एक्ट हुन्छ नि, त्यो चाहिँ 55 सालमा बनेको र त्यसैको आधारमा अहिले देशैभरि एपार्टमेन्टहरू, हाउसिङहरू भएका छन्। हामीले प्रत्यक्ष देखाएको छौँ नि त। नेपालीहरू कहाँ हाउसिङमा बस्ने, एपार्टमेन्ट बस्ने भन्ने त कल्पनै थिएन, यो त विदेशमा मात्रै हुन्थ्यो, जम्मै हो त्यो पर्छ भन्थे, तर बसे त नेपालीहरू अग्ला अग्ला अहिले एपार्टमेन्टमा बसेका छन् होइन, हाउसिङ कोलोनीमा बसेका छन्।
जमिन चाहिन्छ, तुलसाको मोठ राख्नुपर्छ।
त्यो सबै त त्यस्तो किसिमको त्यो नीतिगत एउटा जुन सुधार आयो त्यो 55 सालमा, त्यो चाहिँ त्यसको चाहिँ असर अहिले पनि हामीले देखेका छौँ। अब तात्कालीन अर्थमन्त्री रामशरण महतले जुन किसिमको ठुलो आर्थिक रूपान्तरणको जुन नीति ल्याउनु भयो, त्यति एउटा बोल्ड डिसिजन त पछिका अर्थमन्त्रीले ल्याउन सक्नुभएको छैन नि। त्यस कारण हामीले चाहिँ कसरी हो
बजेटकै विषयमा पनि के भनिन्छ भने रामशरण महतको बजेटलाई अगाडि राखेर अङ्क तलमाथि गर्ने हुन् पछिका अर्थमन्त्रीले भन्छन्।
हो हो उहाँ किन मैले उहाँसँग पनि काम गरेको हुनाले एकदमै हाइली प्रोफेसनल, पोलिटिकली पनि एकदमै आफ्नो चाहिँ एउटा चाहिँ उसमा बस्ने, एउटा चाहिँ एथिक्समा बस्ने एउटा नेताको रूपमा मैले चाहिँ उहाँलाई पाएँ कि मैले आफूले प्रत्यक्ष काम गरे हिसाबले। त्यसै गरिकन पछि अब एमालेका हाम्रो चाहिँ भरतमोहन अधिकारी पनि उहाँले पनि केही प्रयासहरू उहाँले गर्नुभयो, सुरेन्द्र पाण्डे हुनुभयो र अर्को नाम छुटाउने नहुने चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको महेश आचार्य, उहाँको पनि ठुलो योगदान छ नेपालको चाहिँ यो अर्थनीतिको सुधारमा ठुलो योगदान छ।
आचार्य
यस्तो कुराहरू बिचबिचमा भयो, तर के यी सबै ओभरअलमा संस्थागत भएन हो, संस्थागत भएनन्।
संस्थागत भएनन् क्या, एउटा व्यक्ति विशेषको
र फेरि के भने त्यो संस्थागत हुँदाखेरि पनि त्यहाँ धेरैतिरबाट त्यसको नकारात्मक टिप्पणीहरू भएर उहाँहरूलाई चाहिँ जुन नायक बनाउनु पर्ने व्यक्तित्वलाई खलनायक बनाइयो, त्यस्तो पनि भयो कि राम्रोसँगको उहाँको योगदानको चाहिँ मूल्याङ्कनै नगरिकन उहाँहरूलाई चाहिँ कुनै एउटा उहाँले गरेका सानातिना त्रुटिको आधारमा खलनायक बनायो हो, त्यो अतिरञ्जना भयो होइन।
कतिपय निजीकरण जस्ता विषयको अतिरञ्जना भएर
तर कुन परिस्थितिमा त्यो भन्ने कुरा चाहिँ राम्रो त्यसको विश्लेषण हो
दाताले के शर्त राखेका थिए, ती चलिरहेकाहरू नाफामा थिए कि घाटामा थिए कि, अझ चलाउँदा त्यसले व्यवहार झन् बढ्थ्यो कि,
ठिकै थिएन हो। जस्तो उदाहरणको लागि त्यो बेलामा तपाईँको चाहिँ हामी बाँसबारी छाला जुत्ता कारखानाको कुरा गर्छौँ नि, त्यो बेलामा नेपालमा एउटै मात्रै उद्योग थियो हो। त्यसले ठिक छ सेना प्रहरी स्कुलका बच्चाहरूको चाहिँ जुत्ता बनाउँथ्यो, मैले पनि त्यो जुत्ता लाएर स्कुलमा पढेँ होला। तर अहिले त्यस्ता त 100भन्दा बढी उद्योग छ नि नेपालमा, अहिले निर्यात हुन्छ।
निर्यात हुन्छ।
हामी त्यो अवस्थामा त्यो कुरा त बिर्सिनु भएन नि होइन। बाँसबारी छाला जुत्ता कारखाना राम्रो थियो ठिक छ, तर अहिले चाहिँ त्यो 100वटा चाहिँ बाँसबारीभन्दा ठुला कारखाना अहिले जुन नेपालमा चलेको छ र नेपालको जुत्ताको अन्तर्राष्ट्रिय ब्रान्ड छ, त्यो कुरामा त हामी गर्व गर्नुपर्छ नि त।
अन्तर्राष्ट्रिय ब्रान्ड हुने त अहिले सांसद हुनुभएको छ।
हो, त्यो सांसद हुनुभएको छ, मलाई लाग्छ कि
सशस्त्र द्वन्द्वकै बेलामा हरेक वर्ष भारतमा मात्रै 80 लाख जोर जुत्ता गोल्ड स्टार बिक्री हुन्थ्यो,
हो। र त्यो बेलामा तपाईँको सिमेन्ट कारखाना 3वटा सरकारी सिमेन्ट कारखाना उदयपुर, हिमाल सिमेन्ट र हेटौँडा थिए भने त्यो बेलामा त्यो सिमेन्ट त घर घरमा घर ढलान गर्दा सिमेन्ट नपाएर हैरान हुन्थ्यो, लाइन लाग्नु पर्थ्यो।
लाइन लाग्नु पर्थ्यो कोटा।
अहिले हेर्दा ठुल्ठुला आयोजनामा त कन्ट्र्याक्टरले विदेशबाटै सिमेन्ट ल्याउँथे, आफैले ल्याउँथे, कोरियाको कन्ट्र्याक्ट कोरियाबाट, फिलिपिन्सबाट ल्याउँथ्यो भने अहिले हाम्रो चाहिँ भनौँ न 50भन्दा बढी चाहिँ ठुल्ठुला सिमेन्ट कारखानाहरू चलेका छन्, विशाल विशाल त्यो कारखाना छन्, उत्पादन दिनको तपाईँको चाहिँ लाखौँ चाहिँ बोरा उत्पादन हुन्छ र हाम्रो निर्यात पनि हुन्छ। भनेपछि अब यो कुरा पनि त उपलब्धि हो नि, हामीले यसलाई पनि हामीले चाहिँ नजरअन्दाज गर्न मिल्दैन।
यो साताको सर्वाधिक चर्चाको विषय विशेष गरी बागमती नदी किनारका घरटराहरू भत्काइएको विषय। तपाईँ यो विषयको मर्मज्ञ, विशेषज्ञ र अध्येता पनि हुनुहुन्छ। खास यो सुकुम्बासी शब्द के हो, यो कहाँबाट आयो, नदी किनारमा बसोबास गर्नेहरू के हुन्, उनीहरूलाई हटाएको यो सही हो गलत हो, अथवा यसको दीर्घकालीन व्यवस्थापन के हो, यसको साङ्गो पाङ्गो सुनौ न।
अब आजभन्दा झन्डै 30 वर्ष जति पहिले म दिल्लीको स्कुल अफ प्लानिङ एन्ड आर्किटेक्चरमा म चाहिँ यो मास्टर्स कोर्स गर्न चाहिँ म गरेको थिएँ। मैले त्यहाँ त्यो कोर्स गर्दाखेरि त्यहाँ पनि मैले दिल्लीका धेरै यस्ता स्लम र स्क्वाटर सेटलमेन्टहरू मैले घुमेँ, हेरेँ र यो विषयमा अलिकति बढी मैले अध्ययन पनि गरेँ र मैले मेरो त्यो बेलाको डेजर्टेसन पनि काठमाडौँका यी झोपडी बस्तीहरूलाई कसरी सुधार गर्न सकिन्छ भन्ने मेरो चाहिँ डेजर्टेसनको त्यो चाहिँ टपिक पनि थियो। र मेरो निष्कर्ष त्यो बेलामा के थियो भने यो सहरी क्षेत्रमा जो झोपडी बस्तीहरू छन् त्यो झोपडी बस्ती भनेको चाहिँ सहरको लागि एउटा हेर्दा अलि नसुहाउने कुरा त हो, तर त्यहाँ बसोबास गर्ने जो मानिसहरू छन्, बसोबास गर्ने मानिसहरू छन्, ती मानिसहरू चाहिँ सहरी समाजको अभिन्न अङ्ग हुन् र तिनीहरूलाई त्यो सहरबाट चाहिँ हटाउनु हुँदैन भन्ने मेरो निष्कर्ष थियो। र पछि म यसै सम्बन्धी अब विभाग मन्त्रालयहरूमा काम गर्दाखेरि पनि हामीले त्यो बेलामा मैले चाहिँ त्यो रिसर्च गर्दाखेरि करिब काठमाडौँ र मा चाहिँ करिब 13वटा त्यस्ता बस्तीहरू मैले पहिचान गरेका थिएँ। अब अहिले त मलाई लाग्छ कि लगभग 60भन्दा बढी बस्तीहरू छन् अहिले काठमाडौँ उपत्यकामा 60भन्दा बढी बस्तीहरू पहिचान, ठुला साना बस्तीहरू छन्, कति खोलाका किनारमा छन्, कति भिरालो जमिनमा, कति निजी जमिनमा पनि छन्। अब ती बस्तीहरू चाहिँ बढेर गए होइन, त्यो बस्तीहरू बढ्नुका विभिन्न कारण छन्। त्यस कारणले अब यहाँ हामीले मिडियाले राजनीतिक वृत्तमा जो सुकुम्बासी भन्ने जुन शब्द प्रयोग गर्छौँ नि, विगत लामो समयदेखि नेपालमा नि यो प्रयोग भएको छ। र मेरो अध्ययनमा मैले के पाएँ भन्दाखेरि चाहिँ यो सुकुम्बासी भन्ने शब्द चाहिँ सिक्किम, अहिलेको भारतको अहिले जुन राज्य भयो, पहिले स्वतन्त्र राष्ट्र थियो, त्यो सिक्किममा बसोबास गरेका मान्छेहरूसँग लक्षित रहेछ त्यो। र विशेष गरी अहिलेको कोशी प्रदेश भनौँ, अब एउटा लिम्बुवान खम क्षेत्रबाट चाहिँ त्यो बेलामा चाहिँ सरकारको कर तिर्न पनि नसकेर, घर घरबाट जुन कर लाग्यो त्यो कर तिर्न पनि नसकेर उनीहरू चाहिँ आफ्नो आफन्त अथवा कामको खोजीमा सिक्किम भुटानतिर जुन गएका थिए त्यसमा लगत राख्दाखेरि उनीहरू चाहिँ सुखिमवासी, सिक्किमलाई लिम्बुवानमा सुखिम भन्ने रहेछन्, सुखिमवासी भनेर भने हुनाले त्यसरी सुखिमवासीबाट सुकुम्बासी भन्ने आएको रहेछ। मैले हिजो मात्रै हाम्रो आदरणीय प्रोफेसर डम्बर चेम्जोङको अन्तर्वार्ता पनि हेरेर उहाँले यसलाई राम्रोसँग व्याख्या गर्नुभएको थियो र अहिले जुन मैले कुरा राखेँ त्यो उहाँको जुन भनाइबाट पनि मैले साभार लिएको छु। र पछि मैले चाहिँ यो अब अङ्ग्रेजीमा चाहिँ के छ भन्दाखेरि स्क्वाटर र ल्यान्डलेस भन्ने दुईटा अलग अलग शब्द छ। सहरी क्षेत्रमा बसोबास गर्ने मान्छेहरूको चाहिँ नेपालको कतै न कतै जमिन हुनसक्छ, दुई चार रोपनी नै जमिन हुनसक्छ, त्यो उसको घर पनि हुनसक्छ, तर ऊ चाहिँ काठमाडौँमा आएर अथवा सहरमा आएर ऊ चाहिँ त्यहाँ बसोबास गर्दाखेरि ऊ चाहिँ त्यहाँ एउटा झुपडी बस्तीमा बसोबास गरेको हुन्छ। त्यो बसोबास गर्नु पनि बाध्यता उसलाई कसरी पर्दो रहेछ भन्दाखेरि मैले चाहिँ धेरै यो झुपडीका बासिन्दासँग मैले कुराकानी गर्दाखेरि सुरुमा उहाँहरू चाहिँ एउटा डेरामा बस्नुहुँदो रहेछ। काठमाडौँकै यी चिसो जुन छिडीमा त एकदम सस्तो डेरा पाइन्थ्यो, त्यो चाहिँ त्यो पुराना घरको छिडीमा उहाँहरू बस्ने र त्यो धेरै वर्ष बसेपछि त्यहाँ चाहिँ छिडीमा रेस्टुरेन्ट आउन थाल्यो, पसल आउन थाल्यो, घरधनीले चाहिँ त्यसको त्यहाँ अलिकति व्यापारीकरण गर्न थालेपछि उहाँहरू चाहिँ त्यो छिडीबाट चाहिँ सोझै गएर बागमती किनार अथवा अर्को चाहिँ झुपडी बस्तीमा गएर उहाँहरू बसेको, किनभने भाडा पनि बढ्यो र अनिखेरि उहाँको चाहिँ रोजगारी चाहिँ फेरि यहीँ नै रह्यो, यहाँबाट चाहिँ यहाँ रोजगारीको एउटा चाहिँ आकर्षण पनि रह्यो उहाँहरूलाई। तर उहाँहरूले चाहिँ आफ्नो त्यो रोजगारीबाट आएको आम्दानीबाट घर भाडा पनि तिर्न नसक्ने, जग्गा किन्न पनि नसक्ने, त्यो अवस्थामा के गर्ने त भन्दाखेरि चाहिँ धेरै टाढा गएर बसौँ, आते जाते गाह्रो हुन्छ। फेरि आते जाते त्यो घरको चाहिँ जुन पुरुष मात्रै हो र त्यो झुपडी बस्तीमा बस्ने जुन परिवार पुरै परिवार चाहिँ काम गर्छ, चाहे बच्चाले पनि काम गर्छ, महिलाले गर्छन्, त्यो पुरुषले गर्छन्, गरेर पुरा परिवारले केही न केही इन्कम चाहिँ जेनेरेट गरेर हुँदो रहेछ। त्यो इन्कम कहाँ इन्फर्मलमा, अनौपचारिक क्षेत्रमा घर घरमा काम गरेर हुन्छ कि पसल पसलमा गरेर हुन्छ कि त्यो अनौपचारिक चाहिँ कामहरू जुन गरेको हुनाले तर उनीहरूले ती नजिकै बस्नु पर्यो भन्दाखेरि अब त्यो नजिकै बस्न डेरा पनि महँगो छ, जग्गा पनि पाइँदैन भन्दाखेरि त्यसरी चाहिँ त्यो बस्तीहरूमा चाहिँ उहाँहरू आउनुभएको रहेछ। र अब त्यसपछि केही मान्छे टाढा बाटा भएर केही आम्दानी गरेपछि अब घर त बनाएर बसेका थिए, अलिकति आर्थिक स्तर चाहिँ अलि बढेपछि उहाँहरू चाहिँ जग्गा किनेर घर बनाएर अन्त जानुभयो, त्यो चाहिँ भाडामा लाउनु, फेरि त्यो भाडामा भयो भन्दाखेरि भाडामा पनि मान्छेहरू जो बसे त्यो बसेका मान्छे पनि एक किसिमले सहरी जुन गरिब परिवारै हुन्। त्यस कारण हामीले के हेर्नुपर्छ भन्दाखेरि चाहिँ घर टहरा कसको भनेर चाहिँ खोजी गऱ्यो भने यहाँ हुने खानेका घर टहरा फेला पर्छन्, तर त्यहाँ को बसेको छ भनेर हेऱ्यो भने चाहिँ वास्तवमा त्यो चाहिँ बागमतीको चाहिँ गनाउने त्यो एकदमै बडा चाहिँ भिरालो पाखामा जुन बडा चाहिँ त्रसित जीवन बिताएर बसेका छन् उनीहरू चाहिँ वास्तविक रूपमा सहरका लागि बडा चाहिँ सस्तो चाहिँ श्रम बेच्ने वर्ग हो, त्यो सहरी गरिब हो र त्यो गरिबलाई चाहिँ को चाहिँ बसोबासको व्यवस्था गर्नु चाहिँ त्यो राज्यको चाहिँ कर्तव्य हो। त्यसकारण हामीले त्यो बेलामा हामीले के गरेका थियौँ भन्दाखेरि कतिपय बस्तीहरूमा हामीले मानवीयताको आधारमा पानी, बत्ती, सानो चाहिँ बच्चाहरूको लागि चाहिँ सानो चाहिँ एउटा किन्डर गार्डन, नर्सरी जस्तो स्कुल, त्यस्तो पनि ठाउँ ठाउँमा हामीले चाहिँ बनाइदिएका थियौँ। किनभने आखिरमा ती नेपाली नागरिक हुन्, हाम्रै दाजुभाइ दिदीबहिनी हुन्, उनीहरू बस्न त पाउनु पर्यो। भोलि सरकारको नीतिअनुसार उनीहरूलाई हटाएर कतै लान्छ भने त्यो अनुसार ठिकै छ, तर बसुन्जेलसम्म चाहिँ उनीहरूले एउटा चाहिँ सम्मानित एउटा जीवन बाँच्न पाउन् भनेर त्यस्ता बस्तीहरूमा केही सेवा सुविधाहरू पनि पुर्याएको अवस्था थियो। र तात्कालीन मेयर केशव स्थापितको पालामा यहाँ काठमाडौँमा घर घरमा घर नम्बरिङ भयो। घर नम्बरिङ भन्दाखेरि त्यहाँ बस्तीमा बस्नेलाई के गर्ने, ती पनि सहरका अभिन्न अङ्ग भए भन्दा त्यहाँ उनीहरूलाई अलग्गै चाहिँ अरू घरमा निलो रङको प्लेट थियो भने उनीहरूको लागि चाहिँ हरियो रङको प्लेटमा नम्बरिङ गरेको थियो। भन्दा यी पनि सहरकै एउटा अभिन्न अङ्ग हुन् है भन्ने कुरा स्वीकार गरेको। त्यस कारण हामीले अहिले पनि के गर्नुपर्छ भने ती हाम्रा चाहिँ नागरिक भएको हुनाले जोखिमयुक्त चाहिँ जुन क्षेत्रमा बसेका छन् उनीहरूलाई सार्नु पर्छ, त्यो किनभने सार्नु राज्यको कर्तव्य हो, तर उनीहरूको उचित बसोबास, खानपान र उचित बसोबासको व्यवस्था गर्नु अत्यन्त जरुरी छ। किनभने उनीहरूको लागि त सुकुम्बासी भन्ने जुन शब्द प्रयोग गरिएको छ त्यो शब्द त आफैमा एउटा चाहिँ समस्या लाग्छ कि मलाई। सुकुम्बासी भन्ने बित्तिकै मान्छे छिछि दुदुर गर्ने, त्यो बेलामा डेरा नदिने होइन, हो डेरा नदिने
डेरा दिएन भनिरहेछन् त। अहिले थापाथलीबाट स्थानान्तर भएपछि तिनकुनेको कुनै एउटा घरमा डेरा मागेपछि भोलिपल्ट सुकुम्बासी बस्तीबाट आएको छ भनेर अनि झोलीतिम्मै हटाइदियो अरे।
हो त ती हाम्रै दाजुभाइ नेपाली दाजुभाइ दिदीबहिनी हुन्, गरिब हुन्, अलिकति भनौँ न मैलो लुगा लगाएका होलान्, तर तिनीहरू काम गरेर खाने श्रमजीवी वर्ग हो नि त तिनीहरू।
सहर तिनीहरूलाई अब सहरको धमनी हो।
सहरको धमनी हो त्यो त, स्वचालित बनाउने,
तपाईँ हाम्रो घरमा भाँडा माझ्ने, लुगा धुने, हाम्रो चाहिँ गाडी चलाइदिने, ट्याक्सी चलाइदिने, होइन, सडक मकै पोल्ने, यो तपाईँको सडक बढाउने कसले बढायो?
मकै पोल्ने, कुचिकारको काम गर्ने।
तपाईँ हामी त गर्दैनौँ क्यारे भन्दाखेरि त्यो गर्ने वर्ग त चाहियो त हामीलाई। त्यो हामीले नै बोलाएको तिनीहरूलाई, हाम्रै कारणले तिनीहरू आएका हुन्। त्यस कारण हामी तिनीहरू छुटेर गयो भने हाम्रो जीवन पनि त्यो चाहिँ अस्तव्यस्त हुन्छ कि। यो कुरा चाहिँ तपाईँ हामी जस्तो मान्छेले पनि बुझ्नुपर्छ। त्यसकारण यो चाहिँ सहरको एउटा अभिन्न अङ्गको रूपमा रहेको जुन समुदाय हो, त्यो समुदाय हाम्रो समस्या होइन, त्यो हाम्रो ठुलो चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ भनौँ न अभिन्न अङ्गको रूपमा हामीले लियौँ भने जुन किसिमबाट अव्यवस्थित रूपमा, अस्वस्थकर रूपमा, भद्रगोल किसिमबाट बसेको त्यो चाहिँ समस्या हो। त्यसकारण राज्यले गर्नुपर्ने त्यो बस्तीको व्यवस्थापन गर्ने।
अहिले लगतकै कुरा गर्ने हो भने कति थिए परिवारमा भन्न सकिन्छ कि व्यक्तिगत रूपमा काठमाडौँ उपत्यकामा?
अब मैले 2049 सालमा सर्वे गर्दाखेरि मैले अघि भने 13वटा बस्ती थिए, 3000भन्दा बढी मान्छे थिएनन्, मान्छेमा पपुलेसन 49 होइन, काठमाडौँको मात्रै कुरा गरेँ है गरेको।
49मा देशभरिमा कि काठमाडौँ उपत्यका? ए
अब अहिले म केही समयको मैले एउटा रिपोर्ट हेर्दाखेरि करिब करिब चाहिँ अहिले 40,000को जनसङ्ख्या छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने टिकारामजी, यो तेस्रो विश्वका विशेष गरी दक्षिण एसियाका धेरै देशहरूमा यो ठुल्ठुला सहरमा त्यसको चाहिँ हामीले यसको विश्लेषण गऱ्यौँ भने त्यो सहरको करिब 1/3 जनसङ्ख्या यो झुपडी बस्ती र यो स्लम एरियामा बस्छन्। स्लम भनेको उनीहरूको चाहिँ कानुनी त्यसको चाहिँ पूर्जा हुन्छ जमिनको, तर एकदम भद्रगोल अव्यवस्थित रूपमा बसेका हुन्छन्, तर जमिनमा उनीहरूको कानुनी हक हुन्छ।
स्लमको त एउटा चलचित्रमै एउटा रुमानी एउटा संस्थागत दस्तावेज बनेर स्लमडग मिलेनियरले त अस्कारै पायो नि।
हो हो हो। अब तपाईँको चाहिँ कराँचीको चाहिँ ओराङ्गी, मुम्बईको चाहिँ धारावी, अब दिल्लीका पनि यो त्रैलोकपुरी, जनकपुरी जस्ता चाहिँ जति पनि पुरी नाम भएका ठाउँहरू जम्मै त्यो स्लम एरियाहरू हो। र अब दिल्ली सहर अब हामी भन्छौँ कि दक्षिण एसियाकै एउटा चाहिँ निकै व्यवस्थित र योजनाबद्ध सहर भन्छौँ। दिल्लीको अहिले पनि टोटल पपुलेसनको 1/3 पपुलेसन अहिले पनि यो स्लम र स्क्वाटर छ अहिले, 1/3।
हाम्रो त नगन्य रहेछ त।
हाम्रो त एकदम नगन्य छ नि। यो अहिले 40,000 भने काठमाडौँ उपत्यकाको जनसङ्ख्या अहिले 50 लाख मान्नुहुन्छ भने
ल 40 लाख मान्ने हो भने जम्मा जम्मी 1% रहेछ,
1% मात्रै हो, 1% मात्रै हो। र अर्को कुरा चाहिँ हाम्रा यी झुपडी भनौँ यो अव्यवस्थित बसोबासमा तपाईँ जानुभयो भने दिल्ली के अरे भारत, पाकिस्तान, बङ्गलादेश, इभन फिलिपिन्स, थाइल्यान्डको भन्दा पनि हाम्रा बस्तीहरू चाहिँ सफा सुग्घर, उताको भन्दा अलि व्यवस्थित र हाम्रा त्यहाँका बासिन्दाहरू चाहिँ अलिक अलि उज्यालो मुख भएका देखिन्छ नि। भन्दाखेरि हाम्रो राज्य उनीहरूको राज्यभन्दा अलिक बढी चाहिँ कल्याणकारी हो कि, हाम्रो समाज पनि अलिकति बढी चाहिँ सहिष्णु हो कि जस्तो भएको कारणले त्यो चाहिँ तैपनि एउटा चाहिँ यो मिडियाबाट अब राजनीतिक तहबाट चाहिँ जुन सुकुम्बासी भनेर दोस्रो दर्जाको नागरिकको रूपमा जुन एउटा चाहिँ चित्रण गरिन्छ नि, मलाई लाग्छ कि त्यो चाहिँ गर्नु महापाप हो।
सहिष्णु।
हामीले हाम्रै दाजुभाइ दिदीबहिनीलाई सुकुम्बासीको चाहिँ पदवी दिन मिल्दैन। उनीहरू गरिब भएको कारणले त्यसरी बस्न बाध्य भए त्यहाँ।
र फेरि त्यहाँ कुनै बेला बसोबास गरे र अहिले उनीहरूले जागिर पाए, छोराछोरीहरू देश विदेश पुगे भने त्यसलाई पनि खिसीट्याउरी गर्नु हुँदैन कि।
हो, मैले
यता सुकुम्बासी हुकुमबासी एकदमै हेयका दृष्टिकोणले बोल्ने के,
हो त अहिले मिडियाबाट मैले यसो पनि हेरिरहेको छु। एउटा कि 2 दिन पहिले मैले हेरेको थिएँ, कसको चाहिँ 9 लाख रुपियाँ चाहिँ छ भन्ने सुनेँ क्या मैले। 9 लाख रुपियाँ हुन 9 के 20 लाख पनि हुनसक्छ उनीहरूसँग, तर 20 लाखले जहाँ बागमती 20 लाखमा चाहिँ त्यहाँ एक आना जग्गा त्यहाँ थापाथलीमा किन्न सक्छन् उनीहरूले? सक्दैन नि। अहिले हाम्रो यहाँ न्यूनतम प्लट खडेरीको साइज 2.5 आना छ। 2.5 आनाको किन्न तपाईँको चाहिँ यहाँ अहिले चाहिँ झन्डै झन्डै चाहिँ 1 करोड रुपियाँ लाग्छ
त्यो पनि अलि छेउकुन जानुपर्छ।
छेउको न। भनेपछि त्यो वर्गले त जग्गा किन्नै सक्दैन नि। अब घर भाडा हुन्छ नि, त्यो वरिपरि घर भाडा मलाई एउटा कोठाको 5,000 भन्दा घटीमा पाइँदैन, न्यूनतम 5,000 होइन। त्यस कारणले उनीहरू कसरी बसेका छन् भने जहाँ जहाँ आफ्नो चाहिँ रोजगारी छ, त्यो रोजगारी भएको ठाउँ नजिकै उनीहरू बसेका छन् होइन। त्यस कारणले यो विषयले बडा चाहिँ हामीले राम्रोसँग यो सहरी योजनाको दृष्टिकोणबाट पनि हेर्नु पर्यो, यसलाई कानुनबाट पनि हेर्नु पर्यो, मानवीयताको हिसाबले पनि हेर्नु पर्यो। हाम्रो अहिलेको चाहिँ संविधानले आवासको जुन हक सुनिश्चित गरेको छ र त्यसलाई चाहिँ कार्यान्वयन गर्न आवासको हक सम्बन्धी ऐन 2074 पनि जारी भएको छ। त्यो आधारमा हामीले चाहिँ अब ठिक छ, सार्नलाई सार्न सकिन्छ, तर उचित बसोबास चाहिँ उनीहरूलाई गराउनुपर्छ।
विशेष गरी नदी किनाराका त बागमती, मनोहरा, विष्णुमती सबैको स्थानान्तर हुन थालेको छ। भौतिक पूर्वाधार सहरी विकास मन्त्रालयका अनुसार चाहिँ 2000 अघिल्लो 70 सालसम्ममा चाहिँ विशेष गरी बागमती किनारमा मात्रै 3400 परिवार आश्रित थिए, अहिले त्यो 4200 पुगेको भनेर भनिएको छ। एउटा परिवारमा 5जना मान्ने हो भने 4 5 20, झन्डै झन्डै 20,000 त बागमती आसपासमै हुनुहुँदो रहेछ। र तपाईँले भनेको लगत चाहिँ सबै यी 60वटा सुकुम्बासी, सुकुम्बासी शब्द ठिक भएन, सहरी गरिबको झुपडी बस्ती भनौँ, त्यो चाहिँ 40,000को करिब सङ्ख्यामा भन्ने अहिले लगतमा छ।
झुपडी बस्ती भनौँ न, बस्तीहरू
जबकि त्यो 2049 सालमा 13वटा बस्तीमा जम्मा 3,000को सङ्ख्यामा मात्रै थिए।
हो
त्यो 3,000 पनि अहिले हेर्दा त कहाँ पुग्यो होला? त्यो 3,000 त सबै त्यो अवस्थामा छैन नि त। किनभने बिल गेट्सले भनेका छन् जन्मिँदै मान्छे गरिब हुनु त्यो समस्या होइन, तर मरुन्जेल पनि गरिब भयो भने त्यो चाहिँ अभिशाप हो।
होइन, यस्तो छ हो। त्यस कारण अब उहाँहरू त्यो भनौँ त्यो उहाँहरूसँग कुराकानी गर्दा, त्यो समुदायमा जहाँ कुराकानी गर्दा चाहिँ उहाँहरूको पनि एउटा चाहिँ अब आफू चाहिँ उन्नति गरौँ होइन, एउटा चाहिँ सम्मानित जीवन बिताउँ, छोराछोरीले पढुन् लेखुन् भनेर उहाँहरूले जुन स्ट्रगल गर्नुभयो त्यो आधारमा सबैजना चाहिँ त्यही टहरामा बस्छन् भने होइन, टहराबाट छोडेर उनीहरू कति चाहिँ घर बनाएर पनि बसेका होलान्। त्यो प्रक्रिया त निरन्तर चलेकै छ। र हाम्रो चाहिँ राज्यको कर्तव्य नै के हुनुपर्छ भने उनीहरू त्यो गरिबीको दुष्चक्रबाट उनीहरूलाई कसरी निकाल्ने है। अब एउटा म डाटा तपाईँलाई भन्छु कि हाम्रो चाहिँ विगतको चाहिँ हामीले विभिन्न चाहिँ योजना अवधिमा हामीले हेऱ्यौँ भने अहिले चाहिँ हाम्रो गरिब ओभरअलमा गरिबीको चाहिँ ऊ चाहिँ घटेको छ, प्रतिशत घटेको छ। अहिले चाहिँ तपाईँको पहिले 23% चाहिँ हाम्रो गरिबी थियो भने अहिले 18%मा चाहिँ घटेको छ। तर ग्रामीण गरिबी चाहिँ घटेको छ, सहरी गरिबीको चाहिँ फेरि अनुपात बढेको छ, त्यो डाटाले देखाउँछ। सहरी गरिब बढ्नु भनेको त्यो राम्रो भएन। मैले पटक पटक धेरै अन्तर्वार्ता पनि भनेको छु कि यो सहरलाई राम्रोसँग व्यवस्थापन गर्न सकेन भने यो सहरी गरिबी बढ्दै जान्छ, जनतामा आक्रोश बढ्दै जान्छ र यो सहरी विद्रोहको रूपमा चाहिँ रूपान्तरण हुन्छ भनेर म पटक पटक भन्ने गर्थेँ र त्यो भदौ 23 र 24मा त्यो चाहिँ देखा परिहाल्यो। त्यो त एउटा लक्षण मात्रै भन्छु म, योभन्दा डरलाग्दा चाहिँ विद्रोहहरू हुने सम्भावना भविष्यमा पनि छ। त्यसले गर्दाखेरि अब यो सहरी गरिब बढ्नु चाहिँ ठिक भएन। त्यसैले सहरी गरिबीलाई न्यूनीकरण गर्नको लागि उनीहरूलाई रोजगारी, आवास, शिक्षा र स्वास्थ्यको व्यवस्था चाहिँ गरेर हामीले त्यो सहरी गरिबीलाई चाहिँ घटाउँदै लानुपर्छ। संयुक्त राष्ट्रसङ्घको चाहिँ जुन हाम्रो दिगो विकास लक्ष्य छ त्यो लक्ष्यमा पनि यो चाहिँ जुन सहरी गरिबी घटाउनुपर्छ भन्ने त्यो कुरा स्पष्ट उल्लेख छ। त्यस कारणले अब सहरी गरिबीको एउटा चाहिँ प्रतिबिम्बको रूपमा चाहिँ हामी अहिलेको यो झुपडी बस्तीहरूलाई लिन सक्छौँ। र म उहाँहरूलाई सुकुम्बासी भन्न रुचाउन्न। त्यो तराई मधेसमा जङ्गलमा बस्ने अब अरू किसिमले बस्ने जुन भूमिहीन वर्ग चाहिँ त्यो सुकुम्बासीको परिभाषामा पर्छ हाम्रो कानुनी परिभाषामा। सहरी क्षेत्रमा बस्ने चाहिँ उनीहरू चाहिँ म एउटा राम्रो शब्द छ स्ववासी, सुकुम्बासी होइन कि स्ववासी भन्नुपर्छ उहाँहरूलाई। अङ्ग्रेजीमा त्यसको स्क्वाटर, उहाँहरू त बसेको हो, त्यो आफै बसेको स्ववासी हो उहाँहरू, सुकुम्बासी होइन।
अहिले सरकारले जसरी यसको स्थानान्तर र व्यवस्थापन गर्न खोजिरहेको छ नि, यो कस्तो पद्धति हो, यो कस्तो प्रक्रिया हो, चित्त बुझ्दो छ?
यो यसमा के छ भने नि टिकारामजी, यो संसारभरिको अनुभवले के देखाउँछ भने यो किसिमको समस्याको सम्बोधन जम्मा चार तरिकाले गर्न सकिन्छ। पहिलो तरिका के पनि नगर्ने, आँखा चिम्लेर बसिरहने, जे जस्तो छ छोडिदिने, जे जस्तो भइरहेछ छोडिदिने, त्यो do nothing हुन्छ नि एउटा चाहिँ त्यो। धेरै देशमा यो तेस्रो विश्वका धेरै मुलुकहरूमा कमजोर सरकारहरूले चाहिँ यो झमेलामा किन हात हाल्ने, त्यो अरिङ्गालको गोलोमा किन हात हाल्ने भनेर चुप्लाएर बसेको हुन्छ। एक किसिमको अरिङ्गालको गोलो भनेर भने पनि म चाहिँ माउरीको चाका भन्छु, यो त्यो बस्तीलाई माउरीको चाका भन्छु। तैपनि माउरीको चाका फुटाउनु जाँदा त टोक्छ नि त्यसले, टोक्न सक्छ नि त्यसले होइन, त्यस कारण त्यसलाई छोडिदिउँ।
टोक्न सक्छ,
त्यस
टोक्छ होइन, त्यो राम्रो मह काट्ने मान्छे हो भने त ऊ चाहिँ हात चाट्छ।
त ठिक छ, चाट्छ होइन भने त त्यसले फेरि मौरीले आक्रमण गर्छ। त्यो रिस्क किन लिने भनेर त्यो चाहिँ त्यसले चाहिँ अब मौरी के अरे मह उत्पादन गरेको छ ठिक छ भनेर छोडिदिने होइन। दोस्रो चाहिँ के गर्ने भन्दा अब एकदमै तानाशाही व्यवस्था भएको मुलुकमा के गर्छ भने डाङ डुङ डोजर सोजर लगाइदिने, मान्छेको चिल्ली बिल्ली गराइदिने, जे जे हुन्छ हुन्छ छोड, के पनि नगर्ने, उनीहरूको कुनै किसिमको मानवीयताको चाहिँ कदर नगर्ने, जहाँ जहाँ जान्छन् जान्छन् छोडिदिने, त्यो तानाशाही व्यवस्थामा हुन्छ। बेला बेला हाम्रो भारतमा पनि त्यो गरिन्छ। विदेशी पाहुनाहरू चाहिँ दिल्ली अथवा मुम्बई सहरमा आउँदै डोजर लाएर भत्काउने पनि गरिन्छ। अब त्यो एउटा चाहिँ हाम्रो जस्तो एउटा चाहिँ समाजमा लोकतान्त्रिक चाहिँ पद्धति, हामी दुइटै आँखा चिम्लेर बस्न पनि भएन, आफ्ना नागरिकको बिजोग पनि हेर्नु भएन। अनि अब सरकारसँग बल छ भनौँ साधन स्रोत छ भने चाहिँ डोजर लाएर चाहिँ त्यसलाई भत्काउनु पनि भएन, हाम्रो आफ्नै दाजुभाइ हुन्। त्यस कारण हामीले चाहिँ गर्ने कि तिनीहरूलाई उनीहरू बडा चाहिँ एउटा भल्नरेबल अवस्थामा होइन, नदी किनारमा उसमा बसेका छन् भने तिनीहरूलाई चाहिँ सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने, उचित वासस्थान व्यवस्था गरेर।
होइन भने चाहिँ उनीहरू यदि सम्भव छ भने उनीहरू जहाँ बसेका छन् त्यहाँ नै उनीहरूलाई स्तर उन्नति गरेर व्यवस्थापन गर्ने। सबभन्दा सजिलो, व्यवहारिक, कम चाहिँ तपाईँको चाहिँ जोखिमपूर्ण भनेको जहाँ बसेका छन् तिनै व्यवस्थापन, त्यसलाई अपग्रेडेसन, स्तर उन्नति गर्ने, बस्तीलाई सुधार गरिदिने, त्यो अरू कुनै झन्झट आइलाग्दैन त्यहाँ। अब यो अहिलेको जुन स्थानान्तरणमा अब झन्झट त छ, सरकारलाई पनि झन्झट छ, खर्च पनि बढी छ, अनेक किसिमको चाहिँ आक्रमण पनि हुन्छ, उल्झनहरू छन्।
उल्झन छन्,
त्यस कारणले तर के भने फेरि अर्को दायित्व, राज्यको दायित्व त आफ्ना नागरिकको सुरक्षा पनि त हो नि। बागमतीले सबैलाई बगाएर लिएर गयो भने त अर्को बिजोग हुन्छ नि। त्यसले गर्दाखेरि सुरक्षित ठाउँमा सार्दाखेरि अलिकति कठिनाइ चाहिँ छ, तर सरकारले अहिले जुन किसिमबाट प्रयास गरेको छ, अहिले धेरै धेरै अप्रिय घटनाहरू हुन सकेन भएन नि, होइन? त्यो हिसाबले चाहिँ मलाई लाग्छ कि अहिले उहाँहरूले अलिक राम्रै तयारी गरेर गरेको देखिन्छ। विशेष गरी सुरक्षाकर्मीहरूले चाहिँ असाध्यै संयम अपनाएर सुरक्षाकर्मीको चाहिँ जुन त्यहाँको जुन व्यवहारहरू असाध्यै मैले प्रशंसनीय पाएको छु। र अझ एउटा राम्रो के हुन्थ्यो भने कतिपय कुरा सुरक्षाकर्मीको त्यो उर्दीबाट नै हाम्रा बालबालिकाहरू तर्सिने, महिलाहरू तर्सिने त्यो अवस्था हुन्छ नि त। त्यो नहोस् भन्नको लागि हाम्रा चाहिँ समाजसेवी संस्था, सामाजिक संस्थाहरू, यस्ता परोपकारी परोपकारी संस्थाहरूको चाहिँ भोलिन्टियरहरू गएर जसलाई जे जे आवश्यकता परेको छ, बालबालिका, महिला, गर्भवती, सुत्केरी महिला, यी सबको अलिकति उहाँले केयर गरिदिनु भयो भने त्यो पीडा चाहिँ कम हुन्छ।
रेउकाई, रेड क्रस जस्ता
यो स्थानान्तरणको जो पीडा हो त्यो कम हुन्छ।
चारवटा तरिका छन् होइन संसारमा। एउटा जस्तो छ त्यस्तै छोडिदिने, अर्को लथालिङ्ग पारिदिने, मानवीयताको लेस जति पनि याद नगर्ने, तेस्रो जहाँ छ त्यसैलाई थप सुधार गर्ने र स्तर अभिवृद्धि गर्ने, र चौथो स्थानान्तर गर्ने।
त्यसो छोडिदिने, आँखा चिम्लिने, भत्काइदिने, भत्काइदिने, सुधार गर्ने, चौथो स्थानान्तरण गर्ने, सुरक्षित ठाउँमा लैजाने, चारवटा। योभन्दा पाँचौँ चाहिँ हो।
सरकारले दुईटा विधि अपनाएको छ, विशेष गरी जोखिम भएका र नदी किनारका लागि चाहिँ स्थानान्तर गर्ने, तर अन्य क्षेत्रका लागि चाहिँ त्यहाँ बस्न योग्य छ, राम्रो छ, ठाउँ छ भने बरु त्यसलाई आफ्नो निजी वास्तविक भूमिहीन हो भन्ने पहिचान गरेर उनीहरूकै नाममा
उनीहरूले अझ यसमा यस्तो छ, यसमा विभिन्न देशको अनुभवले के बताएको छ भने उनीहरूलाई व्यक्तिगत चाहिँ लाल पूर्जा दियो भने फेरि त्यो बिक्री हुने चान्स हुन्छ।
दुरुपयोग।
तपाईँ हामी जस्ता मान्छेले गएर किनिदिन्छौँ, त्यो खरिद गरिदिन्छौँ, किनभने त्यो जग्गाको भाउ त एकदम ज्यादा हुन्छ नि त त्यहाँ, उनले सस्तोमा जग्गा बेचिदिन्छन् त्यहाँ। त्यस कारणले गर्ने के त उनीहरूलाई सामूहिक चाहिँ एउटा पूर्जा दिने के, त्यो समुदायको अधीनमा रहोस् त्यो जमिन। त्यो धेरै देशमा त्यो गरिएको छ, त्यो एकदम व्यवहारिक पनि छ। त्यो समुदायको अधीनमा त्यो रहन्छ, त्यो समुदायको जो अगुवा हुन्छ त्यसले त्यसको व्यवस्थापन गर्छ र त्यसमा चाहिँ बाहिरको मान्छे कोही आउनु पर्यो भने पनि त्यो समुदायले निर्णय गर्छ। त्यहाँबाट जाँदाखेरि पनि त्यो गरेर त्यो समुदायको अधीनमा एउटा चाहिँ ढुक्कसँग उनीहरू बस्ने वातावरण बनाइदियो भने त्यो राम्रो हुन्छ। त्यस कारण यो जुन स्तर उन्नतिका पनि विभिन्न देशका विभिन्न अनुभवहरू छन्। हामीले चाहिँ अब हाम्रो परिवेशमा कुन चाहिँ व्यवहारिक हुन्छ, जस्तो उदाहरणको लागि एउटा म उदाहरण दिन्छु। अहिले बौद्धनिर रामहिटी भन्ने त्यस्तो एउटा झुपडी, पहिले झुपडी बस्ती थियो। अहिले रामहिटी जानुभयो भने तपाईँ चाहिँ त्यो झुपडी बस्ती भने थाहा नै पाउनुहुन्न, स्तर उन्नति भएको छ त्यहाँ एकदमै एकदम त्यहाँको एउटा त्यहाँकै एउटा चाहिँ बस्तीकै जस्तो, बस्तीकै एउटा चाहिँ स्वरूप त्यसले ग्रहण गरिसकेको छ, कसैले थाहा नै पाउँदैन। त्यस कारण किनभने त्यो ठाउँ सुरक्षित छ।
हाम्रो चाहिँ यो जसरी उदाहरणीय र शान्तिपूर्ण रूपमा बस्ती खाली भयो नि, काठमाडौँ महानगरपालिकामै हुँदा पनि मेयरका रूपमा बालेन शाहले त्यो प्रयत्न गर्नुभएको थियो, तर केन्द्रीय सरकार र प्रहरी प्रशासनको असहयोगका कारणले त्यो सम्भव भएन। फेरि त्यो एउटा स्थानीय सरकारले बलात् गर्न सकिने विषय पनि थिएन, किनभने राज्य संयन्त्र लागेर गऱ्यो भने मात्रै त्यो सम्भव हुन्छ। यसका चार पाँचवटा आधार होलान्। एउटा त 13वटा हुँदै 60वटासम्म विस्तार भएका बस्तीमा यत्रो 30-40 वर्षमा चाहिँ वास्तविक भूमिहीन कम हुँदै हुँदै गएर त्यो जसको ठाउँ थियो त्यसले भौतिक संरचना पनि बनाए, तिनीहरू अन्यत्र स्थानान्तर गरे, कति विदेश गए, छोराछोरी विदेशमा पनि पुगे होला र उनीहरूले भाडामा लगाएर पेटी ठेकदार जस्तो क्या अरू अरू भूमिहीनहरू आएर त्यहाँ बसे र भाडा तिर्न थाले, कतिपयले भने पनि छन्। एउटा त्यो त्यसका कारणले विरोध भएन होइन, यिनीहरू त यसै पनि त्यो भाडामा बसिरहेको थियो, सबै भन्न खोजे होइन क्या। दोस्रो चाहिँ बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी, डोजर अगाडि माइकिङ गरिएको छ र यो सरकार चाहिँ अहिले धरपकड पनि भएन, विरोध पनि भएन र विरोधका स्वरहरू आउन सकिने त्यो गुन्जायस पनि रहेन होइन, किनभने त्यहाँ सुकुम्बासी बस्तीकै पनि सबैभन्दा बढी त घन्टीकै मतदाता थिए, आफैले मत हालेको सरकारले अब उनीहरूलाई विश्वासको लाभ भयो, पक्कै हामीलाई राम्रै ठाउँमा स्थानान्तर गर्छ भनेर अलिअलि आश र त्रासका बिचमा पनि त्यो एउटा शान्तिपूर्ण देखियो। तेस्रो प्रहरी स्वयंको एउटा सहजता, उनीहरूले अन्धाधुन्दा भत्काउने भन्दा पनि अगाडि माइकिङ गर्ने र त्यस पछाडि भित्र गएर सामान ओसार पसार गर्नेदेखि लिएर सबै कुरामा सहजता गर्ने भन्ने कुराले पनि सहजता दियो।
चौथो कुरा चाहिँ यो यसरी गरिँदैछ भन्ने कुरा चाहिँ यो 3-4 वर्ष अगाडि थाहा थियो र थाहा भइसकेका कारणले यसको विकल्प खोज्नेहरू विकल्पको प्रयत्नमा थिए, निर्विकल्प हुनेहरू मात्रै त्यहाँ बसेका थिए। निर्विकल्प हुनेहरू निरुपायमा पनि हुन्छन् र निरुपाय हुनेहरू अहिले हिजोसम्मको लगतले 900 जना त के अरे राधास्वामी आश्रमदेखि लिएर रङ्गशालाको होल्डिङ सेन्टरहरूसम्ममा पनि त पुगे नि त। त्यसैले यी 4-5 वटा आधारहरू होलान् जसका कारणले त्यो शान्तिपूर्ण देखियो।
हो, त्यो चाहिँ अब अर्को कुरा के भने उनीहरूलाई अब विकल्प दिएर मात्रै हटाउनु पर्छ भन्ने कुरा आइरहन्छ नि। उनीहरूलाई अब विकल्प पनि छ नि त। पहिले त जुन इचङ्गुमा जुन एपार्टमेन्ट बनाइयो त्यो म सहरी विकास सचिव हुँदाखेरि बनाएको हो। त्यो बेलामा चाहिँ त्यही बागमतीका बासिन्दालाई सार्ने भनेर गरेको। तर त्यो सार्नमा यहाँ अर्को यहाँ समस्या के आयो भन्दाखेरि चाहिँ सरकार र त्यहाँको बासिन्दाको बिचमा एउटा समझदारी हुने, अनि तेस्रो पक्ष आएर चाहिँ त्यो समझदारी चाहिँ बिथोल दिने,
कस्तो तेस्रो पक्ष?
त्यहाँ राजनीतिक दलका मान्छे छिर्दिने, त्यहाँ जसको त्यहाँ उयो भोट ब्याङ्क चाहिँ हो तर त्यहाँ बस्दैनन् तिनीहरू, त्यहाँ बसोबास गर्दैन, बाहिरबाट मान्छे आउने, विभिन्न दलका नाम लिएर झन्डा बोकेर आउने अनि उनीहरूलाई भड्काइदिने। हो किन अनेक किसिम।
भाडा लिन्छ भन्ने के भन्ने त्यो यथार्थ होइन नि।
हजुर
त्यहाँ भाडा लिन्छ भन्ने
होइन, कति ठाउँमा त भाडा उठा असुल गरे पनि म पाएँ।
होइन, जुन त्यो सरकारले निर्माण गरिदिएको आवास छ नि त्यसमा भाडामा बस्नुपर्छ भन्ने चर्चा छ नि।
हो ए ए ए होइन होइन होइन, त्यहाँ त्यो बेलामा कस्तो हल्ला फिजाइयो भन्दाखेरि चाहिँ त्यो चाहिँ अब त्यस्तो महँगो चाहिँ हाम्रो चाहिँ ती सोवासीहरूले चाहिँ कसरी खरिद गर्लान् त्यत्रो महँगो एपार्टमेन्ट होइन भनेर एउटा चाहिँ त्यो हावा खडा गरियो। अर्को कुरा चाहिँ भाडा महँगो छ, भाडा कसरी तिर्लान् भन्ने पनि वास्तवमा के थियो भन्दाखेरि चाहिँ उनीहरूलाई त्यहाँ गएर चाहिँ बसोबास गरेपछि चाहिँ उनीहरू त्यो एउटा न्यूनतम अब पानी बत्तीको त पैसा दिनु पऱ्यो नि त, पानी बत्तीको त गर्नु पऱ्यो, त्यति गर्नु पऱ्यो होइन, त्यति गर्नु पऱ्यो, त्यति उनीहरूले सक्ने उनीहरूको आम्दानीबाट गर्न सक्ने हुनु पऱ्यो नि, अलिकति लगानी हुनु पऱ्यो नि त।
पर्यो नि, उपयुक्त सबै कुरा त कहाँ निःशुल्क हुन्छ र? त्यो त अपनत्व पनि हुनु पऱ्यो, स्वामित्व फेरि दुरुपयोग होला, धारा खोल्दै खोल्दै गर्दैला।
हो त्यही त, त्यो चाहिँ त्यो हिसाबले गरे पनि थियो। तर भइदियो के भने कुनै पनि हालतमा उनीहरूलाई त्यहाँ जानै नदिने चाहिँ प्रपञ्च रच्यो पोलिटिकल लेभलमा, यसरी इन्टरभेन्सन भयो कि त्यो गर्न सकेन। त्यसपछिका जति पनि सहरी विकास मन्त्रीहरूले त्यो विषयमा केही आँटै गर्न सक्नु भएन। हामीले प्रायः म र त्यो बेला डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा, अब सहरी विकास मन्त्री त्यो बेला त फेरि यो संविधान सभाको चुनावको बेला पनि थियो, मन्त्री हुनुहुन्थेन। अब त्यो प्रयास गर्दाखेरि पनि बिचमा अनेक किसिमको त्यो बिथोल्ने कामहरू भयो। फेरि राज्यको ध्यान संविधान सभातिर चुनावतिर ज्यादा गएपछि त्यसले त्यति महत्त्व पनि पाएन। अब अहिले त विकल्प दिया हुनाले अब गर्ने त तरिका के भने अहिले उहाँलाई जुन उहाँको बस्ती भटाएको हुनाले आकस्मिक रूपमा उहाँलाई चाहिँ टेम्पोररी सेल्टर दिनु पर्यो होइन, अस्थायी चाहिँ सेल्टर भयो। त्यो सेल्टर पछि लगेर उहाँहरूलाई चाहिँ अब एउटा पर्मानेन्ट बसोबासको व्यवस्था गर्नु पऱ्यो। अब जो इचङ्गु जानुहुन्छ इचङ्गुमा गएर बस्नुहुन्छ, जो उहाँहरू जान चाहनु उहाँले अब कतै आफू खुसी कहीँ जान चाहनुहुन्छ भने उहाँलाई केही राहत रकम दिनुपर्छ। कमसेकम आफ्नो चाहिँ झिटीगुन्टा चाहिँ त्यहाँसम्म पुर्याउने यातायात खर्च, बालबच्चालाई चाहिँ एक दुई दिन भयो भने खुवाउने खाना खर्च त दिनु पऱ्यो नि त। आखिर नेपाली नागरिक हुने तिनीहरू। र अर्को कुरा चाहिँ
कोही पनि इच्छा हुँदैन कि सुकुम्बासीको ट्याग लागेर अपहेलना सहेर दोस्रो दर्जाको नागरिक हुँ भन्ने बसेर अन्यत्र जग्गा भएको भए पनि त्यो मान्छे त्यहाँ बस्न त चाहँदैन होला नि त।
हो त, हो
हामीले आफै सोचौँ न, हामी ल तपाईँलाई बागमती किनारामा सुकुम्बासी हो भनेर ट्याग लगाएर तपाईँ बस भन्दाखेरि बस्न जानु चाहनुहुन्छ त? त्यसैले उनीहरूलाई त सम्मान गर्नु पर्यो।
चाहिँदैन, हो त। के भन्नुहोस्, अब तपाईँ हामी जस्ता मान्छेले चाहिँ आफ्नो घरमा काम गर्ने घरेलु कामदारलाई चाहिँ एउटा छुट्टै कोठा बनाएर दिन सक्नु पर्यो। त्यो बनाएर पनि हामी दिन नसक्ने, आफ्ना ड्राइभरलाई, आफ्ना चाहिँ घरेलु कामदारलाई अथवा आफ्ना मालीलाई चाहिँ त्यो दिनु पनि नसक्ने होइन। अनि उनीहरू चाहिँ आएर झुपडीमा बसे भनेर रोइलो पनि गर्ने, अनि उनीहरूलाई फेरि चाहिँ सस्तो सेवा पनि लिने, सस्तो श्रम पनि लिने, अनि उनीहरूलाई सुकुम्बासी भनेर चाहिँ हेप्न त पाइएन नि, त्यो त गर्न भएन नि। त्यो त समाजको हामीले नै निम्त्याएका हुन् तिनीहरूलाई, यो कुरा हामी बिर्सिनु भएन
हिजो म बिबिसी नेपाली सेवामा सानो अन्तर्क्रियामा सुन्दै थिएँ, एकजना सुकुम्बासीलाई नै प्रतिनिधित्व गर्नेले भन्दै हुनुहुन्थ्यो, चरालाई त गुड भत्काउनका लागि अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ, समय दिनुपर्छ। निकुञ्जमा जङ्गली जनावरलाई स्थानान्तर गर्न अथवा रुख काट्नका लागि त एउटा निश्चित सीमा, कानुन र हद हुन्छ। एक दिन अगाडि पुलिसले माग गरेका आधारमा त्यस्तो अमानवीय तरिकाले हटाउन मिल्छ? यो त अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ, अदालतमा हामी जान्छौँ भन्दै हुनुहुन्थ्यो।
होइन। त्यो उहाँले भनेको सही हो। अब यस्तो त्यो कुरा त फेरि के छ भने यो त्यो हटाउनु पर्छ भन्ने कुरा त आज भोलि कुरा होइन, यो त अब 6-7 वर्ष पहिलेदेखि प्रयास हो होइन। त्यस कारणले अब उहाँहरूले कसरी बुझ्नुपर्छ भन्दाखेरि राज्यले हामीलाई सुरक्षित स्थानमा बसोबास गराउन खोजेको हो। अब यो अलिकति पीडादायक त छ, हामी एउटा साधारण डेरा सर्दाखेरि त कति पीडा हुन्छ भने उहाँहरू त वर्षौँ बसेको जुन थाथलो छोड्न त धेरै पीडा हुन्छ। तर त्यो पीडा चाहिँ त्यो पीडाबाट उहाँको चाहिँ जीवनमा धेरै सुधार आउँछ होइन, उहाँहरूको जीवन अब समृद्ध हुन्छ, सुखमय हुन्छ भने त्यो पीडा चाहिँ हामीले अब उहाँहरूले पनि सहनुपर्छ। र विशेष गरिकन चाहिँ अब भनौँ सहरवासीहरू जो सहरवासीहरूले पनि यो समस्यालाई बडा चाहिँ एउटा सहानुभूतिपूर्वक, अझ भनौँ सह अनुभूति, इम्प्याथी भन्छौँ नि, सह अनुभूतिको रूपमा हेर्नुपर्छ।
सह अनुभूति,
त्यो स्थानमा हामी भए चाहिँ हामी के गर्थ्यौँ, हाम्रो हालत के हुन्थ्यो होला त भन्ने कुरा पनि होइन।
यसलाई सञ्चारले पनि अनावश्यक गिजोल्नु भएन, राजनीतिज्ञले पनि गिजोल्नु भएन।
हो भएन,
सरकारले प्रयत्न गरेको छ र गरेका मध्ये सर्वोत्तम मध्ये त होइन होला, तर निकृष्ट विकल्प पनि होइन।
हो होइन।
त्यसैले यसलाई सहजता गर्नु नै राम्रो हुन्छ,
हो, संसारभरिका विशेष राज्यहरूले गर्ने जुन हो त्यसमध्ये हाम्रो चाहिँ उत्कृष्ट विकल्पमा हामी गएको। अलिक पीडादायक छ होइन। अब थोपा थोपा चाहिँ पसिना बगाएर तपाईँको चाहिँ त्यो बनाएको घरहरू, जोडेका सामानहरू चाहिँ त्यो भत्किँदाखेरिको त्यो जुन दृश्य त बडा पीडादायकै हुन्छ होइन।
पीडादायी नै हुन्छ।
त्यस कारण अब यो पीडामा अब नुन छर्किने काम, खुर्सानी छर्किने काम हामी कसैले नगरौँ। त्यो पीडालाई हाम्रा आफ्नै ती दाजुभाइ दिदीबहिनीहरूको पीडालाई कम गर्न सकिन्छ भनेर हामी सबैले प्रयास गर्नु।
एउटा चाहिँ अव्यवहारिक कसरी हुन्छ होला भने तिनीहरूको पठन पाठनका लागि त अन्यत्र विद्यालय व्यवस्थापन भइ नै हाल्छ, तर काम गर्नका लागि जुन जुन ठाउँमा तत्त ठाउँमा बसेर काम गर्नुहुन्थ्यो, व्यवसाय पनि अन्यत्र होला, तर एक ठाउँमा व्यवसाय, काम, रोजगारी छ भने इचङ्गुको अथवा अन्यत्रतिर गरे पछाडि त त्यो अव्यवहारिक हुँदैन, फेरि आवत जावतदेखि लिएर।
हो, त्यसो यस्तो छ, पहिले त्यो बेलामा आजभन्दा 10 वर्ष 10-12 वर्ष पहिले इचङ्गुमा चाहिँ त्यहाँ कुनै त्यो त्यस्तो बस्ती विकास भएको थिएन, अलिकति उजाड पनि थियो, निर्जन पनि थियो। त्यहाँ गएर हामी कसरी बस्ने भन्ने उहाँहरूको थियो भने अहिले त इचङ्गु ठुलो सहरै भएको छ, अहिले छुट्टै नगरपालिका पनि छ। अब जसरी उहाँहरू थापाथली एरियामा अथवा चाहिँ सिनामङ्गल एरियामा जसरी काम पाइरहन्, अब त्यहाँ पनि काम पाउने अवसरहरू छ। अब त्यो काम चाहिँ दिलाइदिनको लागि त्यसमा चाहिँ एउटा पालिकाको पनि एउटा चाहिँ ले पनि पहल गरिदिनुपर्छ र आम त्यहाँका चाहिँ बासिन्दाहरू जो अलिकति भनौँ न अब भनौँ न राम्रो चाहिँ खाना लाउन पुग्ने चाहिँ अलिकति चाहिँ राम्रो जीवनशैली बिताएका चाहिँ त्यहाँका बासिन्दाहरूले पनि उहाँहरूलाई चाहिँ अलिकति प्राथमिकतामा राखेर त्यो काम उहाँहरूलाई चाहिँ आफ्नो चाहिँ एउटा आंशिक भए पनि रोजगारी चाहिँ दियौँ भनेदेखि उहाँहरूको ठुलो राहत हुन्छ। किनभने यो एकचोटि यो जीवन पद्धति भत्किसकेपछि त्यसलाई फेरि चाहिँ पहिलेको स्थानमा ल्याउन समय लाग्छ। त्यो उत्थान, रेजिलियन्स भन्छ नि, त्यो उत्थानशील हुनको लागि त्यसले समय लिन्छ। त्यो किन समुदाय त भत्क्यो नि त, घर मात्रै भत्क्या होइन नि त, त्यो बस्ती नै भत्क्यो, त्यो समुदाय नै भत्क्यो नि त। त्यो भत्केको समुदायलाई फेरि त्यो एकट्ठा गर्न समय लाग्छ त्यो।
अब सरकारका 100 बुँदेका 100वटा कार्यसूचीमा जाउँ।
अब कार्यसूची ठ्याक्क उहाँले चाहिँ बडा ट्याक्टिकली 100वटा भन्नुभएको छ, त्यो 101 पनि सूत्रात्मक छ, 100 छ होइन।
सूत्रात्मक
अझ मैले चाहिँ 101 भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई, 0 0 नगरिकन 101 गरे अझ राम्रो हुन्थ्यो। त्यो 101 हुन्छ नि, त्यो बडा महत्त्वपूर्ण हुन्थ्यो। अब त्यो 100 0 0 भएको हुनाले अलिकति त्यो डाइल्युट चाहिँ भएको छ। र त्यो चाहिँ उहाँले जुन गर्नुभयो त्यो चाहिँ गर्न सकिने छन्, असम्भव अथवा कुनै किसिमको त्यो सपना बाँडेको चाहिँ हिसाबले चाहिँ छैन। तर कति चाहिँ मैले बुँदाहरू हेर्दाखेरि चाहिँ त्यहाँ अलिक त्यसले समय लिने चाहिँ छ। त्यो समय अवधि जुन तोक्नु भएको छ नि, यति दिन यति दिन भनेर, कतिपय अलिकति जटिल प्रकृतिका छन्, त्यो त्यति दिनमा चाहिँ हुँदैन कि जस्तो लागिरहेछ मलाई। जस्तो यही भनौँ देशैभरिका चाहिँ यी भूमिहीनहरूको चाहिँ लगत लिने, उनीहरूको चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ त्यो अलिकति लङ टर्ममा चाहिँ गर्नुपर्ने कुराहरू हुन्छ। त्यो अहिले नै यो 100 बुँदेमा नराखे भए पनि हुन्थ्यो। त्यस्ता कतिपय अरू धेरै कुराहरू प्रारम्भ गर्ने, सुरुवात गर्ने भन्ने हुन्थ्यो।
राखे पनि प्रारम्भ गर्ने भनेर राख्नु।
त्यो चाहिँ अहिले त्यहाँ के हुन्छ भने अब सायद उहाँहरूले त्यसलाई सम्पन्न गर्ने भने त होइन होला, तर पनि यो जनताले कसरी बुझ्छन् भन्दाखेरि त्यो सम्पन्नै गर्ने हो कि जसरी बुझ्छन् त्यहाँ।
उहाँहरू चाहिँ के भन्नुहुन्छ भने किन यसरी समय तोक्या त, यो त तपाईँहरूका लागि गलपासो भनेको, हामीलाई गलपासो भएन भने निजामती कर्मचारीलाई पनि गलपासो हुँदैन, यो हाम्रै लागि गलपासो लाउन लागि लेखेको, नत्र भने त त्यो हुँदै हुँदैन थियो कहिले पनि भन्नुहुन्छ।
त्यो एकदम सही कुरा हो। त्यो किन कुनै पनि काममा समय त्यहाँ जोडिएन भने, त्यसलाई समयबद्ध बनाइएन भने त्यो कामै हुँदैन नि। त्यस कारण त्यो प्रेसर चाहिँ अब उहाँहरूलाई पनि छ, त्यो काम गर्ने कर्मचारी तन्त्रलाई पनि छ, त्यो सबै ठिक छ। तर अब फेरि उहाँका त 100 बुँदे भन्दा पनि अरू पनि दैनिक प्रशासनिक कामहरू अरू पनि छन्, अरू पनि धेरै काम गर्नुपर्ने हुनाले हो धेरै छ त्यहाँ होइन।
मध्यपूर्वले ल्याएको अर्को सङ्कट छ ठुलो
यी सबैलाई तात्कालीन समस्या समाधान गर्नको लागि पनि उहाँले धेरै मिहिनेत गर्नुपर्ने हुनाले अब यो 100 बुँदेलाई कार्यान्वयन गर्नको लागि मलाई लाग्छ कि उहाँले प्रत्येक मन्त्रालयमा एउटा सानो चाहिँ टास्क फोर्स अथवा इकाइ अथवा टास्क फोर्स भनौँ न, त्यो एउटा पर्मानेन्ट इकाइ भन्दा पनि एउटा कार्य टोली जस्तो बनाएर त्यो उहाँले गर्ने, त्यो टोली त्यही मात्रै काम गरिरहन्छ।
इकाइ।
अनि त्यहाँ के के अब मन्त्रीबाट निर्णय गराउनु पर्ने हो त्यो निर्णय उसले लैजान्छ। अनि बाँकी चाहिँ अरूले चाहिँ आफ्नो नियमित काम गर्छन्। त्यो स्पेसिफिकली त्यो टोलीले चाहिँ त्यो मात्रै गर्यो भने चाहिँ अनि यसको चाहिँ लक्ष्यहरू चाहिँ तोकिएको समयमा पुरा हुन्छन्।
तपाईँ एउटा भुक्तभोगी प्रशासक, राजनीतिज्ञ, विकास आयोजनाका अन्तर्राष्ट्रिय वित्त कम्पनीहरूमा पनि काम गरिसक्नु भएको होइन, बहुउद्देशीय र एकीकृत रूपमा पनि सरकारलाई तपाईँको के के सुझाव छन् 100 दिनका, 1 वर्षका र 5 वर्षका?
अब यो 100 दिनमा चाहिँ के गरौँ भन्दाखेरि तत्काल परिणाम देखिने र आफ्नो कार्यपालिकाको कन्ट्रोलमा भएको आफ्नो चाहिँ अब कार्यसीमाभित्र रहेका कामहरूमा हात हालौँ, ताकि त्यो ठ्याक्कै उहाँहरूले चाहिँ यसको चाहिँ एउटा परिणाम पनि देखाउन सक्नुहुन्छ। र त्यसपछि गएर विगतमा चाहिँ थुप्रिएका समस्याहरू, विगतका सरकारले चाहिँ गर्न नसकेका कामहरू, त्यो चाहिँ कतिपय चाहिँ अब विधेयकहरूको चाहिँ कुराहरू होला, कतिपय चाहिँ विभिन्न किसिमका चाहिँ हाम्रो छानबिन गर्नुपर्ने कुराहरू होलान्, कतिपय चाहिँ त्यहाँ विकास निर्माण कामहरू, त्यो विकास निर्माणका कामहरूलाई अलिकति तीव्र गतिमा अगाडि बढाउनको लागि उहाँले चाहिँ पहल गर्नुपर्छ। र सँगसँगै उहाँले केही गेम चेन्जर आयोजनाहरू, गेम चेन्जर भन्दाखेरि पहिले कहिले नभएको एउटा नयाँ खालको नवप्रवर्तन जस्तो त्यस्तो किसिमको चाहिँ आयोजना हो।
अहिलेका अर्थमन्त्री स्वयंले मसँगको अन्तर्वार्तामा भन्नुभएको थियो, अहिले होइन, उहाँले त 4-5 वर्ष अगाडि नै दुईवटा कुराकानीमा उहाँले चाहिँ संसारका ठुला ठुला गेम चेन्जरको उदाहरणै दिएर त्यस्तो गर्ने सपना छ भन्नुभएको थियो।
हो, त्यस्तो चाहिँ उहाँप्रति मेरो ठुलो चाहिँ आशा र विश्वास पनि छ। त्यस्तो गेम चेन्जर प्रोजेक्टहरू, प्रोग्रामहरू त्यस्तो चाहिँ उहाँले चाहिँ ल्याउनु पर्यो, ताकि सबैमा चाहिँ त्यो गेम चेन्जरमा चाहिँ सरकार मात्रै होइन कि राज्यका सबै अङ्ग, आम नागरिकले पनि त्यसमा साथ दिन सकुन् र त्यसले चाहिँ एउटा ठुलो आशा, जुन नेपालीमा एउटा जुन निराशा, जुन विगत लामो समय त्यो निराशाको बादल मडारिरहेको छ नि यो देशमा, त्यसले चाहिँ एउटा आशा जगाउन सकोस्, अब नेपालमा के हुँदैछ है भन्ने आशा जगाउन सकोस्। त्यो आशा जगाउने काम पनि त्यो गेम चेन्जर प्रोजेक्टहरूबाट सुरु गर्नुभयो भने त्यो राम्रो हुन्छ। मलाई अहिले यो राष्ट्रिय योजना आयोग एउटा राम्रो टिम बनेको छ र त्यो राष्ट्रिय योजना आयोगको त्यो टोली टिमले चाहिँ यो काम गर्छ भन्ने मलाई विश्वास छ।
समग्रमा आउने दिन कसरी अगाडि बढ्छन् होला?
आउने दिन चाहिँ अब चुनौतीपूर्णै छन्। विशेष गरी चाहिँ यो भू राजनीतिक चुनौती बडा चाहिँ पेचिलो छ। यो निकै मलाई डरलाग्दो नै लाग्छ मलाई भू राजनीतिक चाहिँ जुन परिस्थिति, मध्यपूर्वको परिस्थिति त छँदैछ, त्यसले गर्दाखेरि यो भू राजनीतिक जुन किसिमको चाहिँ यो चुनौती छ त्यसलाई चाहिँ बडा चाहिँ होसियारीका साथ चाहिँ हामीले कदम चाल्नुपर्ने हुन्छ। यसमा आवेगमा, उत्तेजनामा, यो विगतमा जुन किसिमको चाहिँ विगतका सरकारले जस्तो किसिमको वक्तव्यबाजी गर्ने त्यस्तो किसिमबाट होइन कि एकदमै सुझबुझपूर्ण तरिकाले विगतको हाम्रो चाहिँ जुन लेसन्सहरू छ नि, अनुभवहरू छ नि, त्यो अनुभवहरूबाट पनि पाठ सिकेर हामीले चाहिँ हाम्रो परराष्ट्र नीति तर्जुमा गर्नुपर्छ अथवा त्यसको चाहिँ कार्यान्वयन गर्नुपर्छ। र
यो एक महिनामा हेर्नु न, अमेरिकाका उच्च अधिकारीहरूको भ्रमण होस्, चीनका भन्नुहोस्, भारतका भन्नुहोस्, यति तारन्तार
अब यी त देखिने भए, यी त तपाईँ हामीले देखिने भए, नदेखिने कुराहरू पनि यहाँ भित्रभित्र धेरै भइरहेको हुनसक्छ। त्यो मिडियामा नआएको, चर्चामा नआएको धेरै कुराहरू हुनसक्छ, त्यो हामीलाई थाहा हुँदैन। त्यो जो सरकारमा बस्नुभएको छ उहाँहरूलाई मात्रै थाहा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो कुरालाई एकदमै विचार गरौँ र त्यो भू राजनीति भनेको खालि परराष्ट्र चाहिँ सम्बन्धमा मात्रै होइन कि हाम्रो विकास निर्माणमा पनि त्यो कुरा जोडिन्छ कि हाम्रो विकास निर्माणका आयोजनाहरूको पहिचान गर्दा, त्यसको चाहिँ ठेक्कापट्टा गर्दाखेरि र त्यसको सञ्चालन गर्दाखेरि पनि हामीले विचार गर्नुपर्ने हुन्छ। अहिले जुन नागढुङ्गा जुन सिस्नेरीको जुन सुरुङ मार्ग हो, बडा हाम्रो चाहिँ भनौँ न सडक विभागका अथवा भौतिक योजना पूर्वाधार मन्त्रालयका साथीहरूको निकै सुझबुझपूर्ण चाहिँ निर्णयबाट चाहिँ त्यो भू राजनीतिक उसबाट चाहिँ त्यो जोगिया छ अहिले त्यहाँ, मतलब चङ्गुलबाट जोगिया छ।
जङ्गलबाट
तपाईँले पनि त्यहाँ गएर अस्ति स्थलगत चाहिँ भ्रमण पनि गर्नुभयो, सायद कुराहरू बतायो होला नि त्यहाँ, होइन?
हो।
त्यस्तो किसिमको चाहिँ निर्णयहरू हामीले अरू क्षेत्रमा नै गर्नुपर्छ ताकि हाम्रा चाहिँ दाताहरू, हाम्रा चाहिँ छिमेकीहरू उनीहरू पनि नचिडिउन्, उनीहरूका चाहिँ चासो पनि सम्बोधन होस् जति सकिन्छ, तर आफ्नो राष्ट्रिय स्वार्थलाई कम्प्रोमाइज नगरिकन उनीहरूका चासोलाई पनि सम्बोधन गरौँ। तर के भने हाम्रो यो सन्तुलन चाहिँ, वैदेशिक सन्तुलन चाहिँ एकदमै मिलाउनु पर्ने।
जस्तो राष्ट्रिय गौरवका भनौँ अथवा रणनीतिक महत्त्वका गेम चेन्जर भन्छ नि होइन, छलाङ हान्ने खालका आयोजना बनाउनका लागि चाहिँ विद्यमान नीति नियम ऐन कानुनले पर्याप्त हुन्छ कि त्यसलाई चाहिँ अर्को कुनै सङ्कटकालीन अथवा विशेष अवस्था जारी गर्नुपर्छ?
त्यसलाई अलिकति केही कुराहरूलाई कुनै त्यस्तो चाहिँ नीति नियमहरू बाधक छन् त्यसलाई सस्पेन्ड गर्ने, त्यसलाई केही समयको लागि सस्पेन्ड गरेर र केही आंशिक रूपमा चाहिँ त्यो विकास निर्माणका जुन कामहरू हुने जुन क्षेत्र हुन्छ नि, सबै ठाउँमा चाहिँ सङ्कटकाल लाएर त हुँदैन। जहाँ त्यो प्रोजेक्ट साइट हुन्छ नि, त्यो प्रोजेक्ट साइटमा चाहिँ सङ्कटकालै लगाएर पनि त्यो कामलाई चाहिँ छिटो गर्न चाहिँ सकिन्छ। त्यो प्रोजेक्ट साइटमा सङ्कटकाल लाउँदा चाहिँ खासै अरूलाई त्यति नराम्रो असर चाहिँ पर्दैन, तर त्यहाँ अवरोध गर्ने जुन वर्ग हुन्छ नि, त्यो अवरोध गर्ने वर्गलाई चाहिँ असर पर्छ। किनभने यहाँ विभिन्न किसिमका अवरोध गर्ने वर्गहरू छन् यहाँ, अब तिनीहरूलाई त अलिकति पाखा लाउनै पर्छ। त्यसको लागि चाहिँ अब अरू उपाय छैन। त्यहाँ त्यो क्षेत्रलाई चाहिँ एउटा हामी विभिन्न विपदग्रस्त क्षेत्रलाई सङ्कटकाल घोषणा गर्छौँ नि, होइन, गरे जस्तै त्यो पनि एउटा चाहिँ हाम्रो गेम चेन्जर आयोजना भएको त्यो कार्यक्षेत्रलाई सङ्कटकाल लगाएर अथवा त्यो विशेष त्यसलाई व्यवस्था गरेर गऱ्यो भने चाहिँ अनि हामीलाई चाहिँ काम गर्न सकिन्छ। त्यसपछि अनि सरकारले अहिलेको प्रधानमन्त्रीले भनेको कुरा लागू हुन्छ, अहिलेको मन्त्रीजीले भनेको कुरा लागू हुन्छ, नभए त मन्त्रीजीले भनेको कुरा त कहाँ फेरि लागू हुन्छ र, हुँदैन नि त्यहाँ।
अहिले परिणाम देख्ने बेला भएको छैन, तर उत्साह जाग्ने जगाउने कुरा हो। अघि तपाईँले जसरी आनन्द लाग्ने र बिजाउने कुरा गर्नुभयो भने जस्तै तपाईँ प्राविधिक मान्छे पनि हो, त्यसैले मैले गणितीय रूपमा सोधेँ भने त्यसलाई तपाईँले मूर्त अथवा अमूर्त उत्तर पनि दिन सक्नुहुन्छ। सरकारका एक महिनालाई तपाईँले कति अङ्क दिनुहुन्छ?
सरकारका अहिलेको गर्दाखेरि मैले चाहिँ करिब 80 नम्बर दिन्छु, 80 अङ्क दिन्छु म अहिले।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
नमस्कार।
हामीसँग हुनुहुन्थ्यो पूर्व सचिव, पूर्व काठमाडौँका मेयरका प्रत्याशी, पूर्व राजनीतिज्ञ, वर्तमान योजनाकार किशोर थापा। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।